Bhotish.com. Learn anywhere, anytime.
सुरु गरौँ त। ओके, साथीहरू जोडिँदै पनि हुनुहुन्छ अघि। पहिलो कुरा चाहिँ तपाईँहरू ठिकै छ, ठिक छ, ठिक छ, ठिक छ इत्यादि इत्यादि भन्नुभएको छ। ल, अत्यन्तै ठिक छ होइन, अत्यन्तै राम्रो छ भन्नु पर्यो, किनभने you have win होइन, you have completed one phase। एउटा फेज त तपाईँ पार लाउनु भयो नि त है। तपाईँहरूको मेहनत, तपाईँहरूको चाहिँ जुन खालको परिश्रम थियो, एउटा व्यवहारिक ज्ञान अर्को सैद्धान्तिक ज्ञानलाई एक ठाउँमा जोडेर तपाईँले एउटा आफ्नो सिर्जना, आफ्नो कौशल, आफ्नो क्षमता, आफ्नो चाहिँ नि प्रतिभा प्रस्तुत गर्न सक्नुभयो। त्यसको लागि म हार्दिक बधाई पनि ज्ञापन गर्छु। सबै साथीहरूले लिखित परीक्षामा सफलता हासिल गर्नुभएकोमा यहाँहरू सबै बधाईको पात्र हुनुहुन्छ। यहाँहरू हामी एक खालको अन्तर्क्रियामा थियौँ र मैले प्रारम्भदेखि नै तपाईँहरूलाई के भन्थेँ भने मैले चाहिँ वे मात्रै देखाइदिने हो, बाटो मात्रै देखाउने मेरो काम हो होइन। यो शैली, यो ढङ्ग, यो ढाँचामा तपाईँहरू चाहिँ तयारी गर्नुभयो भने you can go ahead होइन, त्यो अगाडि जान सक्नुहुन्छ, सफलता हात पार्न सक्नुहुन्छ सम्म चाहिँ मैले भने। र विषयवस्तुको अलिअलि कुरा तपाईँहरूले खोज्नुपर्ने कुरा मैले खोजिदिएँ, त्यति मात्रै कुरा हो। तर मलाई लाग्छ तपाईँहरूले मैले सिकाएको भन्दा पनि धेरै लेख्नुभयो, सिकाएको भन्दा पनि अझ धेरै अध्ययन गर्नुभयो, ऐन कानुनका कुरा, नीति नियमका कुरा अझ ज्यादा पढ्नुभयो भन्ने लाग्छ। र लेख्ने शैली, ढाँचा, ढङ्ग चाहिँ सम्भवतः होइन सब्जेक्टिभतर्फको लेख्ने शैली, ढाँचा मूल रूपमा फलो गर्नुभयो होला। त्यसैको परिणाम स्वरूप तपाईँहरू एक लेयर होइन, एक चरण पास गरेर अब अन्तर्वार्ताको चरणमा प्रवेश गर्नुभएको छ। हार्दिक बधाई। र भोलि हुने, भोलि भने आजको भोलि भने होइन, तपाईँको चाहिँ आगामी दिनमा हुने मौखिक परीक्षा या अन्तर्वार्ताको सफलताको शुभकामना पनि म व्यक्त गर्छु। र अन्तर्वार्ताको सन्दर्भमा म केही तपाईँलाई अन्तर्वार्ता केन्द्रित केही कुराकानी पनि गर्छु। एउटा चाहिँ पर्सनालिटीलाई मेन्टेन गर्ने कुरासँग सम्बन्धित विषय होइन, अनि दोस्रो कुरा चाहिँ कन्टेन्ट र अहिलेको विशेष तपाईँहरूले ख्याल गर्नुपर्ने इस्यु एन्ड प्रब्लमहरूसँग जोडिएका समसामयिक विषयहरूको सन्दर्भमा छोटो चर्चा म गर्छु। ठिक छ रमाजी, तपाईँ लाइभमा छोडिदिनु भएको हो के छ? लाइभमा छोडेको स्थिति छ कि के छ? फेसबुक लाइभमा साथीहरू हेर्दै हुनुहुन्छ जस्तो लाग्यो।
हजुर हजुर सर, नमस्ते।
नमस्ते।
हजुर, लाइभ हजुर सर।
छोड्नु भएको छ? हो?
हजुर।
ए, ठिकै छ, ठिकै छ। ल, अरू साथीहरूलाई पनि त्यो भइ नै हाल्छ होइन, ठिकै छ।
हस्।
मैले पनि एक लट सेयर गरिदिन्छु नि त त्यसो भए है, आफ्नै कुराकानी। अब म तपाईँहरूलाई सेयर गरेर अनि कुरा गर्न सुरु गर्छु है। ल, अब स्क्रिन चाहिँ क्लियर देखिया छैन, स्क्रिनतर्फ म जाँदिनँ पनि। आज टोटल्ली ओरल ढङ्गले हामी कुराकानी गर्छौँ। म धेरै तपाईँहरूसँग चर्चा गर्ने, त्यो प्रेजेन्टेसन गर्ने डिजाइनमा म आज छैन। त्यसरी प्रेजेन्टेसन गर्ने र रेडिमेड घोक्ने कुराकानी यसमा हुँदा पनि हुँदैन। त्यसैले अहिलेको चर्चा अन्तर्वार्तामा के गर्ने के नगर्नेमा मात्रै केन्द्रित भएर म तपाईँहरूलाई चाहिँ केही केही होइन, तपाईँहरूले पनि अन्तर्वार्ता फेस गरिसक्नुभयो, तपाईँले भन्दा म कम अन्तर्वार्ता फेस गरेकोमा पर्छु होला सायद होइन, म धेरै अन्तर्वार्ता फेस गरेको छैन, तपाईँहरूले त्योभन्दा बढी अन्तर्वार्ता फेस गरेको हुन सक्नुहुन्छ। तथापि केही विषयहरू फेरि यहाँ तपाईँहरूलाई मैले आइडिया चाहिँ केही न केही सेयर गर्न चाहन्छु। ल है त, सुरु गरौँ। अब क्लास कति दिन यतातिर जाँदैन जानु। पहिलो कुरा चाहिँ तपाईँले पढ्ने के, तपाईँसँग 2 दिन होला, 3 दिन होला, 5 दिन होला, 7 दिन होला या कति दिन बाँकी छ, जति दिन बाँकी भए पनि तपाईँले बेसिकल्ली पढ्ने चिज चाहिँ तपाईँको बढुवाको कोर्स। बढुवाको कोर्समा जे जे कन्टेन्टहरू छन् ती कन्टेन्टलाई एकचोटि सर रिपिट गर्नुहोस्, रिभाइज गर्नुहोस्। त्यसलाई चाहिँ नि भनौँ न रिभिजन गर्ने भन्छु नि हामी, त्यो रिभिजन गर्नुहोस्। र पहिला पढेको र अहिले पढेकोमा अलिकति भिन्नता छ। पहिला चाहिँ तपाईँ मोर डिटेलमा भित्र पसेर एउटै चाहिँ कन्टेन्टलाई 10 नम्बरको क्वेसन लेख्न सक्ने गरी पढ्नु पर्थ्यो। अहिले चाहिँ त्यस्तो पर्दैन। तपाईँलाई टक्क चाहिँ नि क्वेसन सोद्धा दुईवटा तिनवटा कुरा मात्रै भनिदिए हुन्छ, एउटा कुरा, दुईवटा कुरा या तिनवटा कुरा है, त्यो भन्न सक्ने हुनुपर्छ। जस्तो सफ्ट स्किल भने के हो भन्नुहोस् त, भनौँ भने अब सफ्ट स्किल भने त सफ्ट स्किल अन्कनाउनु भएन, कोर्समा छ नि त, सफ्ट स्किल होला, लाइफ स्किल होला। लाइफ स्किल र सफ्ट स्किलमा के डिफरेन्स, के सिमिल्यारिटी भनेर भनौँ भने अनि तपाईँले भन्न सक्नु पऱ्यो नि। Life skill, soft skill, 21st century skill, त्यही कम्युनिकेसन, त्यही लिडरसिप, त्यही चाहिँ के अरे थिङ्किङ स्किल हो, डिसिजन मेकिङ स्किल हो, धेरै स्किलहरू त्यसमा सिमिलर छ। कसैले 21st century skill भने, कसैले सफ्ट स्किल भने, होइन? विशेष गरी फिनल्यान्ड र युरोपियन कन्ट्रीहरूले सफ्ट स्किल भन्छ, कसैले चाहिँ त्यसलाई लाइफ स्किल भने, जीवन जिउनका लागि बोल्न जान्न पऱ्यो, अनि कम्युनिकेट गर्न जान्न पऱ्यो, तरकारीमा नुन कति हाल्ने भनेर पनि डिसिजन गर्नु पऱ्यो, अनि स्कुलमा चाहिँ कसरी सुधार गर्ने भनेर पनि डिसिजन गर्नु पऱ्यो। भनेपछि विभिन्न ठाउँमा डिसिजन गर्ने स्किल पनि सबै साझा रहेछ। भनेपछि तपाईँ लाइफ स्किल, सफ्ट स्किल अनि त्यसको चाहिँ नि 21st century skill भने मोरलेस सिमिलर चिज हो भन्ने कुरा त भनिदिन सक्नु पऱ्यो नि। मैले एउटा इक्जाम्पल मात्रै भनेको हो, तर त्यसको तात्विक कुरा लाइफ स्किल भनेको जीवनसँग गाँसिएको, जीवन निर्वाहको लागि चाहिने, डाक्टरलाई चाहिने, इन्जिनियरलाई चाहिने, अर्थात् चाहिँ मेजनलाई चाहिने, डकर्मी, सिकर्मी अनि शिक्षक, पत्रकार सबैलाई चाहिने खालको स्किल हो लाइफ स्किल। लाइफ जिउनको लागि त्यो चाहिँ ह्युमन भएर बाँच्नका लागि त्यसको चाहिँ दैनन्दिन समस्याहरू, दैनन्दिन आइपर्ने जीविका निर्वाह गर्नको लागि चाहिने खालको, उपयोगमा ल्याउनु पर्ने खालको कला कौशल सहितको सिपहरूको कुराकानी गर्नु पर्यो। सफ्ट स्किल अब युरोपियनहरूले, विशेष गरी फिनल्यान्डका मान्छेहरूले होइन, उनीहरूले के भन्यो भने सफ्ट स्किल हो यो चाहिँ व्यवहार कुशल सिप। आखिर त जीवन जिउनका लागि जे व्यवहार गर्नुपर्छ तत्त स्किललाई भन्ने हो नि त। भनेपछि त्यो चाहिँ त्यही कम्युनिकेसन, त्यही थिङ्किङ स्किल, त्यही डिसिजन मेकिङ स्किल, त्यही सेल्फ म्यानेजमेन्ट स्किल, त्यही चाहिँ स्ट्रेस म्यानेजमेन्ट स्किल होइन, त्यही चाहिँ डायलग एन्ड चाहिँ के भन्छ सम्झौता गर्ने होइन, कम्प्रोमाइजिङ स्किल, तिनी चिजहरू छन् नि त है। त्यसलाई चाहिँ तपाईँले व्यवहार कुशल सिप भनेर भन्नुभयो। अनि हाम्रो प्राइमेरीको करिकुलम अर्थात् बेसिक लेभलको करिकुलमले के भनौँ भने हामी कहाँ चाहिँ यो चाहिँ हुन्छ भनेर 5वटा क्लस्टरमा 29वटा सफ्ट स्किलहरू चाहिँ त्यहाँ अर्गनाइज गरेको छ। अब त्यहाँनिर एक दिनको करिकुलममा तपाईँले हेर्न पऱ्यो नि, करिकुलम त पढ्नु भएको छ, करिकुलम पढ्दा ए सफ्ट स्किल भने यो रहेछ भनेर चाहिँ त्यहाँ हेरे हुनु पऱ्यो। हेरे भएपछि फ्याट्ट दिमागमा आउँछ यस्तो यस्तो स्किललाई सफ्ट स्किल भन्छ भनिदिन पऱ्यो। ए यो मान्छेले चाहिँ तलदेखि माथिसम्मको करिकुलम हेरेको रहेछ भन्ने भान पार्नु पऱ्यो। मान्छेलाई चाहिँ प्रभावित पार्ने हो क्या यो है। अन्तर्वार्ताको मूल ध्येय भनेकै तपाईँको कन्फिडेन्स, कन्टेन्ट, कन्फिडेन्स एन्ड त्यो चाहिँ नि डेलिभरी स्टाइल है कि, अनि पोजिटिभिजम अर्थात् चाहिँ तपाईँको कन्सेन्ट भनौँ, तपाईँको राय, तपाईँको चाहिँ चिन्तन कुन दिशातर्फ गइराखेको छ, अर्थात् त्यो चिन्तन तपाईँको चाहिँ पोजिटिभ खालको छ या चाहिँ त्यो बढुवा हुन लायक खालको छ या बढुवा गर्न चाहिँ त्यति धेरै यो मान्छेलाई बढुवा नगरे नै जाति हुन्छ भन्ने खालको छ भन्ने कुरा जज गर्न खोज्या। त्यसैले चारवटा जति क्यारेक्टर तपाईँले त्यहाँ देखाउनुपर्छ। एउटा ढुक्कैसँग हुनुपर्छ, तपाईँ कार्यरत टिचर हो नि होइन, तपाईँले जान्नु जति कुरा त्यहाँ इन्टरभ्यूमा बस्ने मान्छेले जाने हुँदैन। त्यसैले तपाईँ ढुक्कले बातचित गर्नुहोस् मजाले, अहिले मैले बोलिराखेको जस्तो ढङ्गले ट्याक्क चाहिँ I contact गरेर होइन, फेस टु फेस भएर मजाले चाहिँ कुराकानी गर्नुहोस् है। त्यो पर्सनालिटीको नम्बर हुन्छ भन्ने थाहा छँदैछ, पर्सनालिटीलाई मेन्टेन गर्नुहोस् है। पर्सनालिटी भने के, एउटा फिजिकल पर्सनालिटी, अर्को चाहिँ जेस्चर, तपाईँ फेसियल एक्सप्रेसन हो। जाँदा जाँदै यसो रिसा जस्तो देख्यो भने मान्छे चाहिँ त्यो पेसामा सन्तुष्ट छैन, लेख्नु चाहिँ लेखो, तलब बढ्छ कि भनेर अर्थात् चाहिँ बढुवा भइन्छ कि भनेर लेखो, तर यो पेसामा सन्तुष्ट मान्छे होइन भन्ने मेसेज पनि दिनु हुँदैन। तपाईँ सन्तुष्ट हो, तपाईँ चाहिँ त्यसैको लागि जन्मेको मान्छे। सायद त्यो अन्तर्वार्ता लिने मान्छेलाई त्यस्तो फिल होस् कि तपाईँ टिचिङ प्रोफेसनको लागि अर्थात् बच्चाहरूको भविष्य निर्माण गर्नको लागि तपाईँ जन्मेको मान्छे, त्यसैको लागि हुर्केको, त्यसैको लागि कर्म गरिराख्नु भएको छ। त्यो अत्यन्तै पवित्र कर्ममा म छु र राष्ट्र निर्माणको अभियानमा, राष्ट्र निर्माणको एउटा मेजर जिम्मेवारीमा म छु। त्यो राष्ट्र निर्माण म जनशक्ति निर्माणको दिशाबाट या त्यो कर्मबाट राष्ट्र निर्माणमा सबभन्दा ठुलो योगदान पुर्याइराखेको छु भन्ने भावसहित तपाईँले त्यो आफूलाई उपस्थित गराउनुपर्छ। किनभने तपाईँको पर्सनालिटी, तपाईँको इन्टेलेक्चुअलिटी है त, तपाईँको इन्टेलेक्चुअलिटी, तपाईँको पर्सनालिटी अनि तपाईँको कन्टेन्ट नलेज, तपाईँको चाहिँ अहिले समसामयिक इस्युहरूलाई हेर्ने दृष्टिकोण अनि राज्यको नीतिहरूप्रतिको तपाईँको चाहिँ भावना होइन, देशले अङ्गीकार गरेका मूलभूत चाहिँ शिक्षाका नीति कार्यक्रमसँग सम्बन्धित विषयमा तपाईँको धारणा के, तपाईँको धारणा कुन ढङ्गको आउँछ भन्ने हिसाबले नै उसले हेरिराखेका हुन्छ कि। अब त्यहाँ इन्टरभ्यूको सेटिङ मैले भन्नु पर्दैन, तिनजना मान्छेहरू बस्छन्, एकजना चाहिँ तपाईँको विषय जानेको मान्छे हुन्छ, विषय विज्ञ नै हुनुहुन्छ, अरू दुईजना मान्छे नर्मल म जस्तै मान्छे हुनुहुन्छ, नर्मल त्यो विषयको चाहिँ एक्सपर्ट होइन, तपाईँको म्याथ, इङ्ग्लिस, नेपाली इत्यादि जानेको मान्छे होइन, तर त्यो म्याथ, इङ्ग्लिस, नेपालीको क्वेसन यदि आइहाल्यो भने पनि, अर्थात् चाहिँ जेनेरिक क्वेसन आयो, पोलिसी क्वेसन आयो भने पनि एकजनाले गरेको क्वेसन तिनैजनाले एसेस गरिराखेका हुन्छ, तिनजनाले सुनिराखेका हुन्छ होइन। त्यो एन्सरिङ गर्दाखेरि तपाईँले चाहिँ तिनटैको एसेसमेन्ट चाहिँ छ भन्ने खालको भाव पनि तपाईँमा हुनुपर्यो, त्यो फिलिङसहित प्रस्तुतिकरण दिनु पर्यो। मैले यो भने कि पहिलो नम्बरमा तपाईँ कन्फिडेन्सलाई मेन्टेन गर्नुहोस्। कन्फिडेन्स भनेको के भन्दा क्लासमा जाँदा तपाईँ डराएर जानुहुन्छ र तपाईँ म बच्चालाई पढाउन गइरहेको छु भन्दै गर्दा चाहिँ ढुक्कले जानुहुन्छ, हो त्यस्तै होइन, कुरा बुझ्नुभयो नि? तपाईँ त्यसरी चाहिँ क्लासमा ढुक्कले यी बच्चाहरूलाई त म मजाले पढाइहाल्छु नि भनेर गए जस्तै इन्टरभ्यूमा पनि म मजाले चाहिँ यहाँ इन्टरभ्यूमा सोधेको कुराहरू राम्रोसँग डिल गर्न सक्छु, राम्रोसँग बातचित गर्न सक्छु भन्नु होला। दिमागलाई एकदम कन्फिडेन्स लेभललाई हाई बनाउनुहोस्, दिमागलाई चाहिँ फ्रेस बनाउनुहोस् है कि। अनि ड्रेसअप कस्तो, तपाईँ ड्रेस लाएर जाने, टिचरको ड्रेस लाएर जानुहोस्, किनभने तपाईँ चाहिँ कार्यरत टिचर हो, थायी टिचर हो, त्यसले इथिकल कुरा गर्छ, त्यो लाउनुपर्छ जरुरी छैन, अर्को लाए पनि हुन्छ, तर फर्मल एन्ड नर्मल ड्रेस भन्ने गरेको छु मैले। Normal and formal dress, makeup अर्थात् चाहिँ अरू होइन। अब कपाल कोर्ने सोर्नेको कुरा, अब म चाहिँ कपाल नकोर्ने खाले मान्छे परेँ होइन, तर तपाईँहरू चाहिँ जे होस् मिनिमम आफ्नो चाहिँ त्यो भनौँ न आउटवार्ड जेस्चरको या चाहिँ नि आउटवार्ड त्यो फेसनको पर्सनालिटी, फिजिकल पर्सनालिटीलाई मेन्टेन गरेर जानु। त्यसको अर्थ अब तपाईँ त्यहाँ गनाउने गरी चाहिँ ऊ सेन्ट छरेर जानु पर्दैन, ढुक्कले आनन्दले चाहिँ नि बोल्न सक्ने, आफूलाई कम्फर्टेबल हुने, म चाहिँ एकदम नर्मल ढङ्गले आएको छु भन्ने हिसाबले जानु होला। त्यहाँ चाहिँ आफैलाई चाहिँ वासवासी गनाउने गरी पनि लाएर जानु भएन होइन। र अनि यो अन्तर्वार्ता भनेको कुरा चाहिँ त्यस्तो विचित्रको केही होइन भनेर गर्न पनि पर्यो। यसले कुनै त्यस्तो विचित्रको नयाँ कुरा केही सोध्ने होइन, बातचित गर्ने हो होइन, कुराकानी गर्ने हो। अनि त्यतापट्टि अन्तर्वार्ता लिने मान्छेहरू पढे, उनीहरूले पढेको 10औँ वर्ष 20औँ वर्ष भइसक्यो, पहिला पहिला पढे, अहिले मनमा जे आयो त्यही कोर्समा जे भयो त्यही कुरा टक्क टक्क सोध्नुहुन्छ उहाँहरूले। अनि म त अहिले पढेर प्रखर छु नि त होइन। यथार्थ पनि त्यही, अन्तर्वार्ता लिने भन्दा अन्तर्वार्ता दिने बढी चलाख हुन्छ विषयवस्तुको कोणबाट। मैले दिने हुँदा पनि त्यही हो, म बढी जान्दछु किन म पढेर तयारी गरेको छु नि त। अन्तर्वार्ता लिने मान्छेले त तयारी साथ चाहिँ पुरै कण्ठ गरेर आउनु त पर्दैन। शिक्षकको सक्षमता भन्नुहोस् त भन्ने भयो, आफैलाई एउटा विषय के अरे विषयवस्तुको ज्ञान भन्ने आउँदैन भने पनि सक्षमता 8वटा छन्, 8वटा यो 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 भन्यो भने अनि त्यहाँबाट त्यो जजमेन्ट ट्याक्क चाहिँ त्यो अनुसार गर्ने भयो होइन। 8वटा छन्, 8वटा खर्र भन्यो भनेपछि त मिलायो भन्ने, आफूले नजानेकै कुरा छ भने पनि यो मिलाएकै हो भन्ने ठहर छ।
त्यसको मतलब जान्दै जान्दैनन् होइन, फेरि केही कुरा तपाईँले भन्दा उहाँले कम जाने पनि हुनसक्छ, तपाईँले चाहिँ भन्दा बढी जाने पनि हुनसक्छ। जान्ने कुरासँग, कन्टेन्ट नलेजसँग त्यति ठुलो ग्याप छ भनेर सोच्नु पर्दैन। किन तपाईँ फर्स्ट क्लास सेकेन्ड क्लास हुँदै गरेका मान्छे, रेगुलर टिचिङ गरिराखेका मान्छे, क्लासरुमको प्र्याक्टिस थाहा छ, नेपालको ऐन कानुन थाहा छ, नेपालको चाहिँ संविधान थाहा छ, अनि नेपालको टिचिङ लर्निङको प्रोसेस थाहा छ, करिकुलम थाहा छ। अनि त्यति सबै पढ्न त अर्को मान्छेलाई त महिनौ लाग्छ नि त, त्यो महिनौ तयारी त त्यहाँ हुँदैन। यस अर्थमा तपाईँलाई इन्टरभ्यू लिने मान्छेसँग तपाईँ डराउनु पर्दैन, ढुक्कसँग बोले हुन्छ र अत्यन्तै व्यवहारिक ढङ्गले क्वेसनहरू सोधिन्छ। व्यवहारिक कुराहरूको व्यवहारिक आन्सर दिनु चाहिँ सक्नुहुन्छ। अलिकति सिद्धान्त जोड्नुहोस्, अलिकति चाहिँ अहिलेको हाम्रो वर्तमान सिनारियो जोड्नुहोस्, अनि अलिकति तपाईँको भाव जोड्नुहोस् पोलिसी क्वेसन्सहरूमा। त्यसको लागि के चाहियो भन्दा कन्टेन्ट नलेज चाहियो। कन्टेन्ट नलेज कहाँबाट आउँछ भन्दा त्यही कोर्स एकचोटि रिपिट गर्नुहोस्, जे मैले पढाएको थियो, अधिकांश कोर्स मैले नै पढाएको छ। अनि त्यो कोर्सको सर एकचोटि चाहिँ होइन 1 डे अर्थात् चाहिँ 2 डे 3 डे जति छ त्यो समय कोर्सलाई रिभिजन गर्नु होला, नोट एकचोटि हेर्नु होला। अब यसको अतिरिक्त, नोटको अतिरिक्त हेर्न पर्ने कुरा चाहिँ के हो भने संविधान हेर्नुहोस्। संविधान तपाईँ कोर्समा होस् नहोस् हेर्नु पर्यो। अनि शिक्षा ऐन हेर्नुहोस्, शिक्षा नियमावली हेर्नुहोस्, शिक्षक सेवा आयोग नियमावली पनि हेर्नुहोस्। किनभने शिक्षक सेवा आयोगले उसको नियमावलीबाट एक दुईवटा क्वेसन त सोध्छ नि त, होइन? कोर्समा होस् नहोस् मतलब भएन, सोध्छ नै सोध्छ त्यो। अनि जस्तो उदाहरणको लागि सिम्पल क्वेसन सोधिनु सक्छ नि। अब अहिले शिक्षक सेवा आयोग सोझो क्वेसन सोद्धाखेरि शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्तिको लागि सिफारिस गर्ने चाहिँ सिफारिस समितिको गठन कसरी हुन्छ भन्नुहोस् त, को को रहन्छ त्यसमा भनिदियो भने तपाईँले यो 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 भनेर अन्कनाउनु भएन नि। फ्याट्ट चाहिँ जे शिक्षा ऐन नियममा छ त्यही कुरा भनिदिन सक्नुभयो। अब अर्को कुरा चाहिँ एउटा सोझो क्वेसन यसरी सोध्ने हुन्छ। अर्को चाहिँ तपाईँलाई मैले थ्योरीमा पढाए जस्तै, लिखितमा पढाए जस्तै अर्को डिजाइनको क्वेसन सोध्छ। अर्को डिजाइनको क्वेसन चाहिँ के हो त भन्दाखेरि शिक्षक सेवा आयोग सङ्घीयताको सन्दर्भमा या नेपाल सङ्घीय संरचनामा गइसक्यो, विद्यालय शिक्षाको अधिकार स्थानीय तहमा छ, अनि शिक्षक सेवा आयोग चाहिँ केन्द्रमा छ, होइन, सङ्घीय सरकारको एउटा निकायको रूपमा कार्यरत छ। के यसको भविष्य कस्तो देख्नुहुन्छ? यसलाई चाहिँ पुनर्संरचना गरेर जानुपर्ने जरुरी देख्नुहुन्छ कि देख्नुहुन्न? अब तपाईँले एउटा तर्क त दिनु पर्यो, यसलाई पुनर्संरचना गरेर जानुपर्छ अर्थात् यसलाई खारेज गर्नुपर्छ, अर्थात् यसलाई चाहिँ नि यही रूपमा अहिले जे छ त्यसैमा निरन्तरता दिनुपर्छ। तपाईँले त्यहाँ अलिक उतिखेरै सोचेर एउटा धारणा दिनुहुन्छ कि दिनुहुन्न, या कुनै बेला सोचेको कुनै बेला त्यसमा तपाईँले चाहिँ आफ्नो धारणा बनाएको आधारमा दिनु पर्यो। यो संरचना जरुरी छ या छैन भन्ने हिसाबले। अब कुरा के छ भने तपाईँले अब यहाँ जोड्न के पर्यो, उदाहरणको लागि यो संरचना जरुरी छ होइन, यो चाहिँ सङ्घीय सरकारको अन्तर्गतै रहँदाखेरि अर्थात् संवैधानिक निकायको रूपमा रहँदाखेरि हुन्छ र बरु यसमा जरुरी चाहिँ के छ भने यसले अधिकांश कामहरू चाहिँ अधिकार प्रत्यायोजनबाट गरिराखेको छ। बढुवाको काम शिक्षा विकास निर्देशनालयलाई चाहिँ दिएको छ, त्यो प्रदेशको निकाय हो होइन, त्यसले काम गरेको कुरा तलमाथि पर्यो भन्ने होइन, तर कुनै स्वायत्त संस्थाले, स्वायत्त निकायले आफ्नै चाहिँ फङ्सनारिजहरू, आफ्नै कार्यालयहरू, आफ्नै विङ्सहरू, आफ्नै शाखाहरूबाट कार्य सम्पादन गर्दा त्यसको गोपनीयता, त्यसको चाहिँ भनौँ न एउटा वस्तुनिष्ठता अनि त्यसको चाहिँ विश्वसनीयता उच्च हुने भए भएर शिक्षक सेवा आयोगको चाहिँ प्रादेशिक कार्यालयहरूको चाहिँ खोलेर लैजानु पर्ने जरुरी देखिन्छ होइन। र प्रादेशिक कार्यालयहरूले बरु केही हदसम्म आयोगले केही हदसम्म परीक्षा सञ्चालनका अर्थात् केन्द्राध्यक्ष चाहिँ नियुक्ति गर्ने कुरा अर्थात् भनौँ न परीक्षा चाहिँ ठुलो मासमा सञ्चालन गर्नुपर्ने हुने भए भएर त्यो कुरा आफ्नै जनशक्तिले मात्रै सम्भव छैन। परीक्षा सञ्चालन गर्ने, कापी चेक गर्ने सम्मको कुरालाई तलतिर होइन स्कुलहरूलाई चाहिँ त्यहाँ अधिकार प्रत्यायोजन गर्ने अर्थात् चाहिँ जिल्लाका निकायहरूलाई अधिकार प्रत्यायोजन गरेर सञ्चालन गर्न सक्ला, तर कम्तीमा पनि प्रदेश लेभलमा यसको चाहिँ विङ चाहिन्छ। जस्तै लोकसेवा आयोगको चाहिँ धेरै अञ्चल, पहिलाको अञ्चल वाइज नै त्यसका कार्यालयहरू थिए, त्यसको सङ्ख्या धेरै छ, अनि त्यसको टिओआर कति छ भन्दा निजामती कर्मचारीको सेलेक्सन हो, बढुवाको काम उसले गर्दैन हेर्नुहोस् है, भनेपछि त लाइसेन्सको काम पनि गर्दैन, लाइसेन्सको काम, बढुवाको काम र अनि यतापट्टि तेस्रो काम चाहिँ के छ भन्दा सेलेक्सनको काम, खुल्ला प्रतियोगिताको काम। ती तिनवटा काम चाहिँ शिक्षक सेवा आयोगको छ, सबै अधिकार प्रत्यायोजनबाट गर्नु परेको छ। अनि तल प्रत्यायोजित अधिकार अन्तर्गत गरेको काममा क्वेसन उठिरहँदाखेरि अनि आयोगले जवाफ दिनुपर्ने स्थिति आइराखेको छ, जवाफ दिनुपर्छ पनि। त्यसो भए यसलाई अलिकति डिसेन्ट्रलाइज विङहरू बनाएर अनि शिक्षकको छनौटको प्रक्रिया यहाँबाट लैजाने, लाइसेन्सिङको फङ्सनको लागि अर्को निकाय बनाए हुन्छ बरु, होइन? छनौटको कुरा यसले गर्ने कुरालाई निरन्तरता दिनुपर्छ भन्ने होला। मैले भए त्यसो भन्छु, तपाईँले अर्को तर्क दिएर ए यो चाहिँदैन, अब चाहिँ लोकल सरकारहरूले नै चाहिँ टिचर नियुक्ति गर्ने, थायी गर्ने प्रणालीतिर जानुपर्छ, अब त्यो युरोपमा त्यही छ, होइन, फिनल्यान्डमा छ, अर्को ठाउँमा छ, अर्को ठाउँमा छ भनेर तपाईँले चाहिँ उदाहरण दिए पनि हुन्छ। यही दिनुपर्छ जरुरी होइन, तर अलिकति तपाईँले त्यसको हाम्रो विद्यमान चाहिँ धरातल, अहिलेको वास्तविक धरातल र अन्तर्राष्ट्रिय अभ्यासलाई समेत जोडेर त्यहाँनिर भन्न सक्नुहुन्छ भनेको मात्रै है। मैले दुईटा खालको क्वेसन, एउटा फ्याक्चुअल क्वेसन, अर्को तपाईँको एनालिटिकल क्वेसन, अर्को चाहिँ प्रब्लम स्पेसिफिक क्वेसन। त्यो खालको क्वेसन सोध्ने भए भएर त्यो नेचर अफ क्वेसन त्यसरी तपाईँले तयारी गर्दा पनि त्यही हिसाबले तयारी गर्नुहोला। लिखितमा पनि त्यही ढङ्गले सोधेको छ, लिखितमा सोधेको जुन प्याटर्न हो यहाँ पनि त्यही प्याटर्नमा सोध्छ। अब जस्तो तपाईँलाई अरू कन्टेन्टमा पनि मैले भने, यो सफ्ट स्किल लाइफ स्किलको भने, शिक्षक सेवा आयोगको भने, यस्ता त हजार कन्टेन्ट छ नि त त्यहाँ। त्यो हजार कन्टेन्टको मैले भन्न खोजेँ होइन, तपाईँले पढ्ने ट्याक्क जवाफ दिने, दुईटा सेन्टेन्स भन्न सक्नु पर्यो, फ्युचर वे आउट दिन सक्नु पर्यो, कुरा त्यति हो। तपाईँलाई फर्स्ट क्लास माविको किन बनाउनु? सहसचिव लेभलको मान्छे बनाउने हो नि त। सहसचिव लेभलको मान्छे बनाउनलाई त्यही खालको यो मान्छेमा तार्किक क्षमता छ, यो मान्छेले आफ्नो भिजन चाहिँ दिन सक्छ, यो मान्छे हाई स्कुलको हेड टिचर भएर एकदम चाहिँ नि कायापलट गर्न सक्छ भन्ने भावसहित होइन, उसको दिमागमा, अन्तर्वार्ता लिने मान्छेको दिमागमा त्यो कुरा इन्जेक्ट गर्नु पर्यो। तपाईँले त्यो प्रभाव पार्नु पर्यो, त्यो प्रभावित पार्ने कुरा हो इन्टरभ्यू भनेको चाहिँ। अनि जति प्रभावित पार्न सक्नुहुन्छ you can win the race, होइन? मैले यति कुरा गरेँ। यहाँ साथीहरूले जिज्ञासा पनि अलिअलि त राख्नु भएको छ, होइन? यहाँ एकजना साथीले के सोध्नुभयो, निमा बी द्वितीयमा नाम 75 र 25, पहिला 25 को चाहिँ तपाईँ गरेर जानु, 75 को नाम निस्किएको छ, it's fine, 25 को पनि चाहिँ उ गर्नुहोस्, होइन? अनि 25मा नाम निस्क्यो भने 75 एउटाबाट बढुवा भए भइहाल्यो नि, किन चाहियो र है? 75बाट स्वतः नाम हटेर जान्छ कि जाँदैन भन्नुभएको छ, त्यो जाओस् नजाओस् छोडिदिनुहोस्। तपाईँको अहिले बढुवा भएको तर त्यसको उजुरीको टाइम होला, होइन, यतापट्टि है कि। अब तपाईँ अन्तर्वार्तामा किन आइस भनेर कसैले भन्दैन, जान सक्नुहुने भयो, होइन? त्यसपछि त्यहीँ आयोगले एउटा चाहिँ कुराकानी भनिहाल्छ है। अब यो फर्दर कुराकानी यसमा मैले गर्नु परेन। अब नेपाली पढाउँछु, नेपालीको सोध्छ कि सोध्दैन। अब विषयगत कुरामा चाहिँ के छ भने नि, विषयगत कुरामा तपाईँहरूले विषयगत क्वेसन सोध्छ कि सोध्दैन भन्दा नि सोध्ने चाहिँ एरिया भनेको जम्मा जम्मी तपाईँलाई दिएको कोर्स नै हो है। कुरा बुझ्नुभयो नि? त्यो विषयगत सोध्ने भनेको चाहिँ तपाईँले पढाउने विषय, जस्तो म अन्तर्वार्ता लिने मान्छे भएँ, म पनि नेपाली पढाए मान्छे, तपाईँ नेपाली पढाइराख्नु भएको छ भने चाहिँ एक दुईवटा क्वेसन नेपालीको सोध्न कुनै नौलो कुरा भएन। बहुव्रीहि समासको एउटा उदाहरण दिनुहोस् त, बहुव्रीहि समास भएर बनेको शब्द भनौँ भने ए यो बहुव्रीहि भन्नेको त उदाहरण आएन सर भन्यो भने त 9-10 मा तपाईँले के नेपाली पढाउनु भयो भन्ने हुन्छ नि त, होइन? चरी नङ्ग्रे भन्न सक्नु पर्यो, मकीकुट्टे भन्न सक्नु पर्यो नि त। अब यो कुरा चाहिँ तपाईँले ख्याल गर्ने, आफूले हाई स्कुलमा 9-10 सम्मको कोर्समा आधारित नेपाली चाहिँ जान्नु पर्यो, मास्टर्स डिग्रीको नेपाली जान्नु परेन, ब्याचलर डिग्रीको जान्नु परेन, होइन? त अब सुन्तला रसिलो छ, सुन्तला नाम हो, सुन्तलाको पदवर्ग के हो, रसिलोको चाहिँ पदवर्ग के हो, छको पदवर्ग के हो भनौँ भने अँ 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 भनेर अन्कन आयो भने त नेपाली के पढाउनुहुन्छ त तपाईँ? नेपाली पढाउन र तपाईँ चाहिँ प्रखरै मान्छे भएन नि। त्यसो भए भएर अब यसमा के ख्याल गरौँ भन्दाखेरि, यसमा के ख्याल गरौँ भने सम्बन्धित विषयको एक दुईटा क्वेसन फ्याट्ट सोधिहाल्यो भने त्यसरी मिल्न गयो भने मात्रै सोध्ने हो, नत्र उताकै कोर्समा आधारित भएर सोध्ने। तर उताको कोर्समा आधारित भएर सोद्धा पनि अलिकति पेडागोजी, अलिकति पोलिसी अनि अलिकति करेन्ट इस्युहरू अनि कतिपय प्रोभिजनहरू हुन्छ है। प्रोभिजनसँग सम्बन्धित कुरा पनि हुने भयो, होइन?
प्रोभिजनसँग सम्बन्धित या चाहिँ अहिले भएको व्यवस्था के छ भनेर सोध्ने, त्यो सरल घोक्नेवाला क्वेसन भयो। अनि यो व्यवस्थामा के सुधार गरेर जानुपर्ने देख्नुहुन्छ त नि, तपाईँको आफ्नो राय पेस गर्नुहोस् न त भनेर भन्यो भने राय पेस गर्नु, होइन? के लेख्नु हो यहाँ? मेरो नाम लेखेर पठाउनु भएको छ। अब यसो गरौँ साथीहरूले, अब यहाँ चाहिँ अरू के के को अङ्क भनेर भन्नुभएको छ, तपाईँलाई मैले अन्तर्वार्ताको मात्रै कुरा गर्न लागेँ, अरू अङ्क त आयो आयो नआए आयो है, अनुभवको अङ्क आइहाल्छ अनि त्यति भए पुगिहाल्छ हो कि। त्यसैले कुनको कति अङ्क आउँछ टाउको दुखाउनु परेन। तपाईँले अहिले त्यो चाहिँ अन्तर्वार्ता डिल गर्ने कुरा मात्रै अहिले म गर्दैछु है कि, त्यसको प्रोभिजन चाहिँ ऐन नियममा पढ्नुहोस्, त्यहाँ छँदैछ है। गणित विज्ञानका तर्क दिनुहोस् भन्नुभएको छ। गणित विज्ञान तपाईँ गणित पढाउँछु म भनेर भन्नुभयो भने त गणितमा धेरै मान्छे फेल हुन्छन् नि, किन होला भन्नुहोस्, त्यसको समाधान गर्ने केही उपाय छैन भन्छ, सिधा सिधा क्वेसन। अब मैले सोधेँ भने भन्दिनँ फेरि होइन, अर्को कसैले सोद्धा त्यही भनौँ भने अन्यथा हुँदैन। भनेपछि बेसिक कुरा के छ भन्दाखेरि तपाईँले गणित भन्नुभयो भने गणितभित्रको ट्रान्सफर्मेसन के होइन, ट्रान्सफर्मेसन के, ट्रिगोनोमेट्रीको एप्लिकेसन के हुन्छ, अल्जेब्रा त कहीँ पनि व्यवहारमा काम लाग्दैन भन्छन् नि होइन, म्याथमेटिक्सै पढाए मान्छे रहेछ भने त अल्जेब्राको काम चाहिँ कहाँ आउँछ हौ, यो अल्जेब्राको काम त मैले कहीँ मेसै पाइनँ भन्ने होला होइन, अल्जेब्राको काम कहाँ हुन्छ तपाईँले खोज्नु पऱ्यो, म्याथ पढाए मान्छेले जान्नु पऱ्यो नि त। अनि ट्रिगोनोमेट्रीको काम कहाँ आउँछ है, किलोमिटर प्रयोग गरेर भनौँ न, तपाईँ हाइट एन्ड डिस्टेन्सको कुरा पढ्नु भएको छ अनि रुखको उचाइ निकाल्नलाई हाइट एन्ड डिस्टेन्स काम गर्छ गर्दैन भने त गर्छ भन्नु पऱ्यो नि। सधैँ हिसाबमा त्यही रुखको उचाइ, बिल्डिङको उचाइ, धरहराको उचाइ निकाल्ने यसरी हो, यो angle of depreciation, angle of चाहिँ ऊ भनेर होइन, त्यो तपाईँ सिकाइराख्नु भएको छ भनेपछि त you need to understand the practical aspect of your theoretical problem solve है, प्रब्लम्स भन्नु पऱ्यो है कि। लिखितमा पास भइयो होइन, अन्तर्वार्तामा प्रावि प्रथम के गर्ने होला? अब अन्तर्वार्तामा सफल हुन सकिएन भन्ने कुरा चाहिँ तपाईँ सकिएन त्यसले नजानुहोस्, सकिन्छ अनि तपाईँले नै सक्ने हो, यसमा कुनै दुविधा छैन। फेरि अर्को सत्य के हो भने तपाईँको 3 जनाको नाम निस्किएको छ, एउटा पोस्ट छ, अधिकांशको त्यही हो, कहीँ दुईटा पोस्ट छ, 5 जनाको 4 जनाको निस्किएको छ। अनि तपाईँले एकदम प्रखर गर्नुभयो, एकदम एक्सलेन्ट गर्नुभयो इन्टरभ्यू भने पनि नाम चाहिँ फेरि तिनैजनाको त चाहिँ सिफारिस हुँदैन, किन कोटा त एउटा मात्रै हो। त्यो कोटाको कारणले म पछाडि परेँ भनेर चित्त बुझाउने हो त्यति बेला। तर त्यो कोटामा आजको दिनसम्म अन्तर्वार्ता दिने बेलासम्म त्यो एक नम्बरको मान्छे चाहिँ मै हो भनेर तपाईँले त्यो आत्मविश्वास, त्यो एउटा चाहिँ आफ्नो चाहिँ त्यो भाव होइन, त्यो पोजिटिभ चाहिँ वेबसाइट त्यहाँ प्रवेश गर्नुभयो भने, त्यहाँ जानुभयो भने you can do, त्यसमा चाहिँ समस्या छैन। अनि यति भनौँ है कि। अब अहिले मैले भनेकोमा पहिलो कुरा कन्फिडेन्टली चाहिँ अन्तर्वार्ता दिनु होला, स्माइलिङ फेसमा दिनु होला, डराएको फेस चाहिँ असाध्यै नराम्रो हुन्छ। अनि तपाईँलाई चाहिँ अब कम्फर्टेबल हुनुहुन्छ, ठिक छ सोधौँ भन्दैमा मान्छे चाहिँ लल्यालुलु भएको पनि चाहिँ स्थिति देखिन्छ काहीँ काहीँ। अनि तपाईँलाई ठिक छ, एकदम आराम हुन्छ नि, ल लिखित पास गर्नुभएछ, अब अन्तर्वार्तामा आउनु भएको छ, अब म केही प्रश्न सोध्छु तपाईँ जवाफ दिनु होला भनेर सुरु गर्दाखेरि ए अब के के नसोध्ने भयो चाहिँ बाघै आए जस्तो सातो पुत्लो गएर जानु परेन, कुरा त्यसो हो। तसर्थ तपाईँहरूले ढुक्कसँग साथीभाइसँग गफ गरे जस्तै होइन, साँच्चीकै भन्यो भने पारिवारिक गफ भए जस्तै हिसाबले आफूले जे जानेको छ त्यो टक्क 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 भन्ने हो, त्यसमा अरू कुरा जानु पर्दैन है त। क्लियर? क्लियर छ, किनभने अन्तर्वार्ता दुई चारैं फेस गरिसक्नु भएको छ, मैले भन्नै पर्दैन है कि। अनि अर्को कुरा चाहिँ के छ भने नि, यो अन्तर्वार्ताको सन्दर्भमा चाहिँ साथीहरूको कार्यरत साथीहरूकोमा एउटा खालको ऊ चाहिँ देखिन्छ है, एउटा धेरै जसोको त त्यस्तो धेरै प्रब्लम भएको म देख्दिनँ। कार्यरत साथीहरू चाहिँ के छ भने अलिकति इन्फेरियरिटी होइन, टिचिङ पेसाभित्र मलाई चाहिँ केही गाली पो गरिहाल्ने हो कि अथवा टिचर भएकोमा चाहिँ अन्तर्वार्ता लिने मान्छेको भाव चाहिँ नेगेटिभ छ कि भन्ने खालको त्यस्तो भित्री चाहिँ कुराले अनि उहाँको त्यो साइकोलोजिकल असर परिराखेको चाहिँ म देख्छु। त्यस्तो चाहिँ हुनु हुँदैन। यो teaching profession is the best profession भन्ने हिसाबले तपाईँले सोच्नु पर्यो। सबैले त्यसरी सोचेका हुन्छन्। टिचरले बिगारे हो होइन, टिचरले चाहिँ गरेनन्, टिचरले चाहिँ ध्वस्त पारे हुँदै होइन, सबै गरेका टिचरलै छ। तर काहीँ कतै एका दुई केसहरू त्यस्ता होइन, टिचरले जहाँ नगरिदिएका, टिचरले चाहिँ नि ध्यान पुर्याउनु नसकेका विषयहरू होलान्, त्यो अलग कुरा हो। त्यसैले आम मान्छेहरूको, आम चाहिँ विद्वान वर्गको, आम चाहिँ एकाडेमिसियनहरूको चाहिँ बुझाइ त त्यही हुन्छ नि त। त्यसो भएर तपाईँलाई हेर्ने दृष्टिकोण कहीँ कतै नेगेटिभ हुँदैन, सबै तपाईँहरूको प्रति पोजिटिभ हुन्छ। त्यसैले तपाईँ डराउनु पर्ने, आत्तिनु पर्ने या चाहिँ टिचरलाई यो ढङ्गले हेरिन्छ कि अथवा यो ढङ्गले हामीलाई अलिकति चाहिँ फरक ढङ्गले ट्रिट गरिन्छ कि भनेर। तर अन्तर्वार्ताको नियम के छ भने तपाईँ कतिको आत्तिँदो रहेछ, कतिको एक्सप्रेसन शैली रहेछ, कतिको लिडरसिप शैली रहेछ, कतिको कम्युनिकेसन स्किल रहेछ, कतिको लाइफ स्किल रहेछ भनेर हेर्ने भए भएर अलि चाहिँ क्वेसन सोद्धाखेरि सिम्पल यो भने के हो, शिक्षकका सक्षमताहरू भन्नुहोस् त सर भनेर त्यहाँ रिक्वेस्टिङ मोडमा मात्रै सोध्ने चाहिँ हुँदैन। 8वटा सक्षमता भन्नुभयो, यो यो भन्नुभयो होइन, अर्थात् चाहिँ विविध विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया भन्नुहोस् त भनौँ भने गठन प्रक्रिया चाहिँ अभिभावकबाट 4 जना, त्यसपछि 2टा चाहिँ शिक्षाप्रेमी समाजसेवी चन्दादाता, अनि त्यसपछि चाहिँ एउटा वडा अध्यक्ष वा वडा समितिले पठाएको एकजना चाहिँ वडा सदस्य, अनि शिक्षकहरूले छानी पठाएको प्रतिनिधि एकजना, अनि टिचर सदस्य चाहिँ के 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 भन्नुहुन्छ नि त। हो र, अनि त्यहाँ त चाहिँ वडा अध्यक्ष चाहिँ अध्यक्ष हुने होइन र भनिदिन्छ नि, भनिदिन सक्छ। किनभने तपाईँलाई अलिकति मान्छे आफूले बोलेको कुरामा कति अडिग छ, कति बुझेर कति कन्फिडेन्टली चाहिँ कुराकानी गरिरहेको छ होइन, त्यसमा चाहिँ ऊ अडिग छ कि छैन भन्ने हिसाबले सोध्छ। त्यति बेला चाहिँ तपाईँले मनभित्रलाई मैले गल्ती गरेँ कि भनेर सर हेर्नु पऱ्यो, गल्ती गरेँ होइन, यो चाहिँ शिक्षा नियमावलीमा शिक्षा ऐनमा कहाँ हो, कुन डकुमेन्टमा, यो डकुमेन्टमा मैले पढ्दाखेरि यही नै थियो, त्यसो हुँदाखेरि यसको परिवर्तन भए जस्तो मलाई लाग्दैन, यो नै हो भनेर आफूले भन्नु पऱ्यो नि त। त्यो रेफरेन्स दिएर यो डकुमेन्टबाट मैले हेर्दाखेरि यही थियो र हाम्रो स्कुलमा चाहिँ अभ्यास पनि यही छ। अब लोकल सरकारहरूले विभिन्न ढङ्गको आफ्नो ऐन बनाएर फरक प्र्याक्टिस गरेको अलग चिज हो, तर हाम्रो चाहिँ शिक्षा ऐन 28 मा भएको व्यवस्था अनुसार यस्तो खालकै व्यवस्थापन समिति हुन्छ भनेर भन्नु। मैले व्यवस्थापन समितिको एउटा उदाहरण दिएँ होइन, व्यवस्थापन समिति त तपाईँले 9 सदस्य भन्नुभयो, हाम्रो गाउँमा त चाहिँ नि 15 सदस्य बनाउने गरी गाउँपालिकाले बनाएको छ, अनि त्यो 15 सदस्य होइन र भनौँ भने अब तपाईँले उसलाई चाहिँ होइन तपाईँले भने बिग्रियो भन्न पनि मिलेन। अब अहिले सङ्घीयताको सन्दर्भमा विद्यालय व्यवस्थापन समिति गठन र सञ्चालन गर्ने अधिकार चाहिँ स्थानीय सरकार स्वायत्त के अरे स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका र नगरपालिकालाई त्यो जिम्मेवारी दिएको छ। अनि त्यही जिम्मेवारी त्यही अधिकार अन्तर्गत रहेर स्थानीय तहहरूले अर्थात् चाहिँ गाउँपालिका नगरपालिकाहरूले आफ्नो ऐन बनाएका छन् र त्यो ऐन बनाउँदा उनीहरूले 11 सदस्य, कहीँ 13 सदस्य, कहीँ 15 सदस्य हुन सक्दछ। त्यो चाहिँ भेराइटी छ, 753 का 753 नै थरी हुन पनि सक्छ, तर शिक्षा ऐनमा भएको व्यवस्था यो हो र धेरै ठाउँमा चाहिँ यही अभ्यास छ भनेर भन्नु पर्यो। भनेपछि तपाईँले आफूले जानेको कुरा चाहिँ हच्किएर फेरि ए यो त होइन कि यहाँ बिग्रियो के अरे सर, बिग्रियो के अरे भनेर त्यहाँ सातो जानु भएन। तपाईँको कन्फिडेन्स लेभल हेर्ने भने चाहिँ बोल्ने तरिकाको मात्रै होइन, आफूले जानेको कुरामा कतिको चाहिँ अडिग छ, कतिको चाहिँ विश्वास गर्छ भन्ने कोणबाट पनि हेरिराखिया हुन्छ। त्यसो भएर ती कुरालाई ख्याल गर्नुहोला। क्रस क्वेसन सोद्धाखेरि या थप क्वेसन सोद्धाखेरि आत्तिनु हुँदैन र आफूले बोलेको कुरा बिग्रेको भए सच्याउन पाइन्छ, नबिग्रिया भए त्यसलाई स्रोतसहित ट्याक्क चाहिँ नि आफूले अडिएर जवाफ दिनुपर्छ। कुरा त्यही हो। किनभने तपाईँले इन्ट्री गर्दा अनि पहिला पहिला दिएको अन्तर्वार्तामा भन्दा यो बढुवाको अन्तर्वार्तामा चाहिँ अलि बढी तपाईँलाई त्यसमा विषयवस्तुमा कतिको चाहिँ अडान छ त भन्ने हिसाबले पनि हेर्ने चलन छ। त्यसो भएर त्यो कुरा ख्याल गर्नुहोस् भने मैले। अब अर्को विषय चाहिँ के छ भने म्याक्सिमम क्वेसनहरू चाहिँ समसामयिक इस्युहरूमा केन्द्रित हुन्छ होइन, विषयवस्तुले पनि छुन्छ र समसामयिक चाहिँ इस्यु मैले भने नि विद्यालय व्यवस्थापन समिति होइन, मैले विद्यालय व्यवस्थापन समिति भन्यो भने त्यसबाट 4-5 थरीका क्वेसन आउँछ, 4-5 थरीका, एउटा होइन नि है।
कुरा बुझ्नुभयो नि? यसमा कुराकानी गर्दाखेरि एसएमसीको मात्रै कुरा सोद्धाखेरि उसले कस्तो कस्तो सोध्ने भयो, गठन प्रक्रिया भन्नुहोस्, सोझो क्वेसन छ। काम कर्तव्य अधिकार घोकेर बसिया त छैन नि त। काम कर्तव्य अधिकार, स्रोत व्यवस्था गर्ने, योजना बनाउने, पोस्ट कर्व एसएलएमसिसी भनेर पढ्नु भएको छ नि त, त्यही हो नि। व्यवस्थापन समितिले व्यवस्थापकीय काम गर्ने होइन, अनि जनशक्ति व्यवस्थापन गर्ने, शिक्षकलाई हाजिर गराउने होइन, के के हो तिन चारवटा भनेपछि त अनि त्यहाँबाट अर्को क्वेसनमा गइहाल्यो नि। चार पाँचवटा भन्दा त बढी भन्नु पर्दैन, त्यहाँ चाहिँ 27वटा काम होला या 8वटा काम होला या 18वटा काम होला। तपाईँले त 18वटै 27वटै घोकिराख्नु परेन। तिन चारवटा मेजर काम, प्लानिङ गर्ने हो, त्यो नीति बनाउने हो, विद्यालयको चाहिँ स्रोत साधन जुटाउने र परिचालन गर्ने हो होइन, जनशक्ति व्यवस्थापन गर्ने होइन, आफ्नै स्रोतबाट चाहिँ नियुक्ति गरेका टिचरहरूलाई चाहिँ तलब भत्ता खुवाउने हो होइन, अनि रिपोर्टिङ गर्ने काम गर्ने हो, अनि बजेट पास गर्ने हो, अनि विद्यालयको सामान्य चाहिँ व्यवस्थापकीय अनुगमन निरीक्षण इत्यादि काम गर्ने हो। सिद्धो कुरा होइन। काम कर्तव्य अधिकार भनेपछि पुरै एकमा यो, दुईमा यो, तिनमा यो, चारमा यो भन्ने होइन। त्यसरी भनेर घोकेको आधारमा भयो भने यो घोकन्ते रहेछ भन्ने पनि खाइहाल्छ। यस्ता यस्ता कामहरू चाहिँ विद्यालय व्यवस्थापन समितिको चाहिँ लाई तोकिया छ काम कर्तव्य अधिकारमा। यो चाहिँ शिक्षा ऐनमा, शिक्षा नियमावलीमा यो कुरा चाहिँ उल्लेख छ। सकियो कुरा। त्यसरी भन्ने हो नि त, तपाईँले टक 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 भन्ने, चार पाँचवटा कुरा, पाँच सातवटा कुरा भनिदिने, अनि यसरी नै चाहिँ विभिन्न काम कर्तव्य अधिकार तोकिएको छ। अनि दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा के सोध्ने? विद्यालय व्यवस्थापन समिति चाहिँदैन भन्छ नि, तपाईँको राय के हो होइन? विद्यालय व्यवस्थापन समिति खारेज गर्नुपर्छ, हेड टिचरलाई पावरफुल बनाउनुपर्छ भन्ने छ नि। हेड टिचरलाई नै सबै जिम्मेवारी दिएर अनि विद्यालय सञ्चालन गर्यो भने चाहिँ त्यसले राम्रो नतिजा दिन्छ, गुणस्तरीय शिक्षा दिन्छ भन्ने पनि राय छ। अहिले मिडियामा अलिअलि आएको छ नि त, त्यो आएको कुरालाई उसले जोड दिन सक्छ है। अब यो सन्दर्भमा तपाईँले आफ्नो राय दिनु, यो खारेज गर्ने हो भने खारेज गर्ने राय दिनुहोस्। तपाईँ कुनमा चाहिँ दह्रो राय दिन सक्नुहुन्छ, दह्रो सुझाव दिन सक्नुहुन्छ, त्यही कुरा गर्नुहोस्। विद्यालय व्यवस्थापन समिति होइन एउटा चाहिँ विद्यालयको हेरालु मात्र भएको छ, रिसोर्स चाहिँ जेनेरेट गर्न सकेका छैन, रिसोर्स जेनेरेट गर्ने कुनै आधार पनि छैन र विद्यालयमा चाहिँ एक खालको नियन्त्रण, निगरानी उ गर्ने र द्वन्द्व पैदा गर्ने एउटा चाहिँ स्रोत बनेको छ। तपाईँ होइनतिर खारेज गर्नुपर्छ भन्यो भने त त्यस्तो खालको तर्क दिनु पऱ्यो नि त। अनि तपाईँ सहमत त्यसमा भए त्यो तर्क दिनुहोस्। होइन, विद्यालय व्यवस्थापन समिति सबै सपोर्टिभ नै छ। हामीले वरिपरिका अनि हाम्रो विद्यालयमा वरिपरिका विद्यालयमा हेर्दाखेरि पनि शिक्षक, विद्यालय व्यवस्थापन समिति एकै रथका दुईटा पाङ्रा जस्तो गरिकन काम गरेका छन्। शिक्षक प्रलाई चाहिँ व्यवस्थापन समितिबाट सपोर्ट भइराखेको छ। अभिभावकलाई सचेतीकरण गर्ने, अभिभावकलाई चाहिँ नि उ गर्ने होइन, एक खालको चाहिँ नि परिचालन गर्ने, विद्यालयका व्यवस्थापकीय कामहरूमा चाहिँ नि डिसिजन दिइदिने लगायतका कामहरूले गर्दाखेरि चाहिँ यो सपोर्टिभ नै भएको छ। यसले चाहिँ कुनै द्वन्द्व या झगडा या त्यस्तो खालको कुनै विनाशकारी काम गरेको छैन, नेगेटिभ काम भएको छैन। तसर्थ यसलाई निरन्तरता दिँदै जाति हुन्छ होला। बरु यसमा अलिकति अभिभावकको सङ्ख्या बढाएर लाने हो कि होइन, यो चाहिँ हुनसक्छ। यसको चाहिँ गठन प्रक्रियामा जस्तो भनौँ न, गठन प्रक्रियामै हेऱ्यो भने 12 जना विद्यार्थी भएको ठाउँमा पनि त्यही 9 सदस्यीय छ, अनि 8000 विद्यार्थी भएकोमा पनि फेरि त्यही 9 सदस्यीय चाहिँ व्यवस्थापन समिति गठनको प्रक्रिया। यो वैज्ञानिक चाहिँ भयो। भनेपछि 1000 जनाभन्दा बढी विद्यार्थी भयो भने त्यसको व्यवस्थापन समिति 15 सदस्यीय हुने, अर्थात् अभिभावकबाट आउने चाहिँ 4को सट्टा 8 जना आउने होइन। अनि त्यसपछि 2000 भयो भने चाहिँ 10 जना आउने, अनि 3000 भन्दा बढी भयो भने चाहिँ 12 जना चाहिँ अभिभावक आउने खालको भयो भने अलिक बढी चाहिँ पार्टिसिपेटरी हुन्छ, अभिभावकको प्रतिनिधित्व हुन्छ, जसले गर्दाखेरि चाहिँ सबैका भोइसहरू, सबैका चाहिँ समस्याहरू हल गर्नको लागि त्यो व्यवस्थापन समितिलाई पनि सहज हुन्छ भन्ने कोणबाट पनि हेर्ने होला होइन। तपाईँ सानो देशको चाहिँ क्याबिनेट थोरै मन्त्रीको हुन्छ, ठुलो देशको ठुलो हुनसक्छ नि त, स्वाभाविक हो नि। अहिले हाम्रो नि हेर्नुहोस् न, प्रदेशको संरचना हेर्नु, सानो प्रदेशमा चाहिँ सभा सानो छ, अनि ठुलो प्रदेशमा ठुलो छ, अथवा जनसङ्ख्या धेरै भएको प्रदेशमा चाहिँ त्यहाँको पार्लियामेन्ट ठुलो छ। भनेपछि त्यो त जहाँसुकैको कुरा त्यही हो। यस्तो खालको अब रिफर्म के चाहिन्छ भन्ने खालको पनि सोध्न सक्छ। मैले चार थरी कुरा भने, अब यति तिन चार थरीका क्वेसन त एसएमसीबाटै सोध्न सक्ने हो हगि। हो, यो बढुवाको इन्टरभ्यूकै क्लास हो है साथी।
प्रावि अब यस्तो छ, तपाईँहरूले अहिले प्राविमा भएर मावि पढाउँछु निमावि पढाउँछु, यो तपाईँको आफ्नो वास्तविक कुरा यथार्थ कुरा चाहिँ जे हो त्यही भनिदिए हुन्छ, के त्यसमा चाहिँ सङ्कोच मान्नु पर्दैन, ढाँट्नु हुँदैन। ढाँट्नुभयो भने चाहिँ त्यो काहीँ न काहीँ चिप्लिन्छ, काहीँ न काहीँ तपाईँ फेरि मैले ढाँटेको छु भन्ने त्यो भित्री मनमा त हुन्छ नि त। ढाँट्न त उतापट्टि ढाँटेको, तर यता मनलाई त ढाँटेको छैन। मनलाई ढाँटेको छैन भने पनि फेरि त्यो मनले त के गर्छ भने मैले अघि ढाँटिसकेँ, यो सरलाई थाहा थियो कि मलाई चिनिया मान्छे पो हो कि न यो भनेर तपाईँलाई चाहिँ फेरि त्यहीँ त्यो अन्तर्वार्ताकै क्रममा आफ्नो त्यो प्रस्तुतिको शैली नै बदलिन जान्छ। तपाईँ अलि अलि हेरासमेन्ट चाहिँ त्यो भनौँ न एक हिसाबको डराउने या चाहिँ मैले गल्ती गरेँ, मैले चाहिँ ऊ गरेँ होइन, ढाँटेँ, मैले कमजोरी गरेँ भन्ने जस्तो भइदिन सक्छ। त्यसैले जे हो त्यही भन्नुहोस् टक्क। म चाहिँ प्राइमरी दरबन्दीमा छु, स्कुलले चाहिँ माविसम्मको क्लास चलाएको छ, माथिल्लो क्लासमा पढाउन चाहिँ दिएको छ होइन, टिचरको अभाव, अब स्रोतको छैन, यो यथार्थ यही हो, सबैलाई कण्ठै छ। ए सर, यो सर त बडा चाहिँ नि इमान्दार रहेछ, जे हो त्यही टक्क भन्नु, त्यसले पोजिटिभ म्यासेज दिने नि, नेगेटिभ म्यासेज दिने होइन, पोजिटिभ है त। कुरा क्लियर छ? क्लियर छ कि छैन भन्नुहोस् है साथी। के छ कुराकानी? कुरा बुझिया छ नि त अघि। अब मैले कन्टेन्टलाई यो 3-4वटा कोणबाट सोध्न सक्छ भनिहालेँ। अलि बढी चाहिँ जे अहिलेको फ्याक्चुअल कुरा भन्दा अब what next, अब चाहिँ सुधार चाहिँ के गर्नुपर्छ, तपाईँको विचार दिने प्रश्न र अनि मार्केटमा उठेका इस्युहरू, मार्केटमा आइरहेका, मिडियामा आइरहेका इस्युहरू, त्यो दुईटा कुरा चाहिँ अलिक बढी सोध्ने सम्भावना हुन्छ है त। दुईटा कुरा त्यसरी ल। अनि अर्को कुरा के ख्याल गरौँ भन्दा इस्युहरू चाहिँ के केमा सोध्न सक्छ त? यो चाहिँ अनुमानित है, तपाईँलाई इस्युहरू 18-20वटा चाहिँ इस्युहरू कमन इस्यु छ, जो कसैलाई पनि एउटालाई एउटा इस्यु पर्ला, अर्कोलाई अर्को इस्यु पर्ला अहिलेको शिक्षाको इस्युमा है। अब यो नम्बर बराबर जस्तो भन्नुभएको छ होइन साथीहरूले। नम्बर चाहिँ अन्तर्वार्तामा बराबर जस्तो भन्ने चाहिँ कुरा के छ भने नि 35% जति तपाईँको अन्तर्वार्ताको नम्बर हो त्यसको 35% भन्दा तल दिन पनि स्पष्टीकरण लेख्नुपर्छ। स्पष्टीकरण पनि फेरि तिनैजनाले चाहिँ अलग अलग चाहिँ आफ्नो ढङ्गले मूल्याङ्कन गर्दा, अलग अलग मूल्याङ्कन गर्दा अलग अलग स्पष्टीकरण आयो भने तिनैजनाको स्पष्टीकरणलाई मान्यता दिइन्छ। दुईजनाको स्पष्टीकरण आयो, एउटाको आएन भने फेरि तपाईँको 35%मा चढिहाल्छ। 70%को पनि त्यही केस हो, म्याक्सिमम 70 मिनिमम 35को रेन्जमा नै बस्छ प्राय। तर त्योभन्दा माथि दिन पाइन्न भने चाहिँ होइन, तल पनि दिन पाइन्न भने होइन, माथि पनि तल पनि दिन पाइन्छ, तर विथ स्पष्टीकरण। स्पष्टीकरण पनि तिनैजनाको भयो या सबै अन्तर्वार्ताकारको भयो भने मात्रै त्यो भ्यालिड हुन्छ, नत्र स्वत 90 नम्बर दियो एकजनाले, चिनिया मान्छे भएर दिया होला नि, अर्थात् चाहिँ अब असाध्यै राम्रो लागेर दिया होला नि, अरू दुईटाले चाहिँ फेरि कति दिए, 65 नम्बर दिए, अथवा अरू एउटाले 65 नम्बर दिए होइन, दुईटाले 65 दिएको छ, 64 दिएको छ, एउटाले 90 दियो भने त्यो 90 चाहिँ 70मा झर्छ। भन्नुको अर्थ तिनैजनाको चाहिँ स्पष्टीकरण सहितको 90 आयो भने त्यो 90 कायम हुन्छ। यो खालको रुल छ क्या त्यो अन्तर्वार्ताको रुल चाहिँ। त्यसो भए भएर मोरलेस चाहिँ नजिक नजिक हुन्छ, 3-4 नम्बरको चाहिँ डिफरेन्स, 4-5 नम्बरको डिफरेन्स त हुन्छ नै होइन। तर त्यो पनि फेरि अन्तर्वार्ता लिने मान्छेको नेचरमा पनि अलिकति भर पर्छ, तपाईँले प्रभाव पार्न सक्नुभयो कि भएन, तपाईँले दिएको एन्सर चाहिँ चित्त बुझ्यो कि बुझेन, तपाईँको प्रस्तुतिकरण अहिले मैले बोले जस्तो, अहिले मैले बोल्दै गर्दा जस्तो चाहिँ टक्क होइन, हँसमुख खालको स्माइलिङ फेस सहित होइन, अनि फेस टु फेस भएर I contact गरेर गर्ने खालको छ कि छैन भन्ने हिसाबले पनि त्यसमा असर चाहिँ नि गर्छ है त। अब अर्को विषय तपाईँलाई मैले इस्यु भन्दै थिएँ, के चाहिँ इस्युको चर्चा गर्ने त भन्दाखेरि तपाईँले बढी फोकस गर्ने इस्युहरू के? यहीँबाट जानुहोस् न, राष्ट्रिय शिक्षा नीति पहिलो इस्यु। राष्ट्रिय शिक्षा नीतिको चाहिँ परिमार्जन गर्ने, परिवर्तन गर्ने कुरा उठिराखेको छ। यो जरुरी छ र भर्खर 76मा आएको, 5 वर्ष पनि भएको छैन।
यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ त, एउटा नीतिभित्रको चाहिँ इस्यु हुनसक्छ। नीति परिवर्तन नै एउटा चाहिँ नि उसले सोध्न सक्ने विषय क्षेत्र भयो, होइन। अनि दोस्रो कुरा चाहिँ त्यो नीतिभित्र भएका विषयवस्तुको इस्युहरू छ। अब हामीले पहुँच विस्तार भन्यौँ शिक्षामा, होइन, अनि साक्षर नेपाल भन्यौँ। नेपाललाई साक्षर बनाउन अझ 10-11वटा जिल्ला कति बाँकी छ, तपाईँले त फ्याक्ट भन्न पऱ्यो नि। के हो यो निरक्षरता उन्मूलन गर्नै नसक्ने कुरा हो भनिदिनु नि सक्छ, होइन। पहुँचको कुरामा गएर छिरेर सोध्यो भने त्यो त हाम्रो कोर्समा थिएन भन्न त पाइएन, यो त फेरि राष्ट्रिय एजेन्डा हो, निरक्षरता उन्मूलन गर्ने। अनि एसडिजी 4ले के भनेको छ, एसडिजीको 4को कुरा पनि अलिकति सोध्न सक्छ, होइन, तपाईँले चाहिँ ख्याल गर्नुपर्ने कुरा। एसडिजी 4ले समतामूलक समावेशी गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइ भनौँ, त्यो कुरा चाहिँ हासिल हुन्छ त 2030सम्ममा? Is it possible? अर्को इस्यु हो। त्यसैले त्यो डकुमेन्ट बेसमा चाहिँ इस्युहरू उसले रेज गर्न सक्छ। कतिपय कुरा एचिभ हुन्छ, कतिपय कुरा एचिभ हुन गाह्रो छ, कठिन छ भनिदिनु पर्यो। पहुँचको कुरा हामी चाहिँ बढाइराखेका छौँ, बढ्दै जान सक्छ। अनिवार्य शिक्षा ऐनले पनि 85सम्ममा सबैलाई चाहिँ आधारभूत शिक्षा दिने भनेको छ। आधारभूत शिक्षामा पहुँचको हकको चाहिँ सुनिश्चितता भइसक्न सक्ने सम्भावना छ, होइन। तर त्यसका लागि अरू फर्दर कामहरू, वैकल्पिक विधिहरू पनि अपनाउनुपर्छ। अहिलेको विद्यालय शिक्षा प्रणालीले मात्रै त्यसलाई नपुग्ला। भन्नुहोस् न, तपाईँले आफूलाई मनमा लागेको कुरा भन्ने त हो नि। मैले जे मनमा लाग्यो त्यही तपाईँलाई भनिरहेको छु भने तपाईँको मनमा लागेको कुरा उसलाई सुनाइदिनुहोस्, होइन। 85को सालसम्म 8 कक्षा पास नगर्ने मान्छे चाहिँ कोही पनि हुन्न भन्ने हाम्रो कानुनको परिकल्पना छ, अनिवार्य तथा निःशुल्क ऐन तपाईँले पढ्नु भएको छ नि त। 85 सालसम्ममा चाहिँ सबैले 8 कक्षा पास गरिसक्छन्। 13 वर्ष, 12-13 वर्ष उमेर समूहको बच्चाले 8 पास गरिसकेका हुन्छ। यदि गरेन भने ऊ चाहिँ सार्वजनिक सेवा प्राप्त गर्न पनि अयोग्य ठहर्न सक्छ, होइन। त्यो चाहिँ स्थानीय तहले सेवामा चाहिँ अङ्कुश लाउन सक्छ भन्ने सम्मको कुराकानी छ। भनेपछि यो कुरा त कानुन त हामीले प्रत्याभूत गरिसकेका छ, सबैको लागि शिक्षा, होइन, सबैको लागि आधारभूत शिक्षा, अनिवार्य शिक्षाको कुरा प्रत्याभूत गरेका छ। पहुँच विस्तार भएर जाला। गुणस्तरको कुरामा अलिकति क्वेसन छ, होइन। इआरओले गरेका रिसर्च, हाम्रा एसईईको रिजल्ट, 12को रिजल्ट, होइन, 8को चाहिँ स्थानीय तहले लिने चाहिँ मूल्याङ्कनको रिजल्ट, सबैलाई हेर्दाखेरि गुणस्तरमा या रिजल्टमा हामी चाहिँ अझ पछाडि छौँ। त्यसलाई सुधार गर्नको लागि भरमग्दुर प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न क्लासरुमबाटै सुरु गर्नुपर्छ लगायत लगायतको कुरा भन्ने उसले सोधेको जेसुकै हो न, तपाईँलाई मनमा लागेको कुरा ट्याक्क लगाएर डोर्याउँदै लगाएर गरिदिने, विषयको सेरोफेरो बस्ने, विषयको क्वेसनकै चाहिँ वरिपरि बस्ने अनि ट्याक्क जिस्ट कुरा भनिदिनु पर्यो। अब तपाईँले त्यहाँ सूचकगत हिसाबले, होइन, सूचकगत हिसाबले 10वटै इन्डिकेटरलाई, 10वटै चाहिँ नि त्यसको कम्पोनेन्टहरूलाई, होइन, 10वटा छ नि त एसडिजीको, त्यो 10वटालाई 1 नम्बरको यो हासिल हुन्छ कि हुन्न, 2को हासिल हुन्छ कि भन्न थाल्नुभयो भने चिप्लिन्छ, किनभने त्यो 1 2को हासिल हुन्छ कि हुन्न नो वान नोज, कसैलाई पनि थाहा छैन। र पहुँच, गुणस्तर, होइन, सान्दर्भिकताको कुरा अनि साक्षर नेपालको कुरा, होइन, जीवन पर्यन्त सिकाइलाई चाहिँ प्रमोसन गर्दै जान सकिन्छ। यो निरन्तरको प्रक्रिया हो, सधैँ चाहिँ अविरल बगिरहने हो। 2030मा इन्ड गर्ने कुरा पनि होइन, 2030सम्म यसलाई चाहिँ व्यवस्थित चाहिँ प्रणालीबद्ध बनाएर लाने विषय हो। अब त्यो भन्नै पर्यो नि त, मिलाएर भन्नु पर्यो, है त। मैले यो भने पोलिसी बेस्ड इस्युहरू आउँछन् एउटा कुराकानी, होइन। पोलिसी डकुमेन्टहरू जो छ, स्ट्राटेजिक डकुमेन्टहरू, प्लानको डकुमेन्ट, एससिएसपीको बारेमा तपाईँलाई अलिअलि थाहा छ। एससिएसपीको बन्यो, टिचरलाई थाहा छैन भन्छन्, तपाईँलाई थाहा छ त? एससिएसपी हेर्नु भएको छ? विद्यालय शिक्षा क्षेत्र योजनाले कति बजेट खर्च लाग्छ भनेर भनेको छ भने बजेट खर्च नि भन्दैन। अनि नेपालको चाहिँ शैक्षिक योजनासँग सम्बन्धित समस्या चुनौतीहरू के हो भनिदिन सक्छ। त्यो प्लानिङको इस्यु, एसआइपी, होइन, एसआइपी विद्यालयमा बनाउने अभ्यास छ, होइन, एसआइपी अर्को चाहिँ तपाईँले सोध्न सक्ने एरिया, विद्यालयले एसआइपी बनाउनु पर्छ भन्ने छ, तपाईँको स्कुलले बनाएको छ त? अनि त्यो बनाउनेमा तपाईँको इन्भल्भमेन्ट भयो कि भएन? तपाईँ भएन भन्नुभयो भने अनि होइन, त्यहाँ चाहिँ मलाई गर्दै गर्नुहुन्न, फलानु सरलाई दिनुहुन्छ भनेपछि त तपाईँ अविश्वासी पात्र हुनुभयो नि त, हेड सरले विश्वास नगरे पात्र हुनु होइन। हामीले चाहिँ जोइन्टली नै बनाएको, छलफल गऱ्यौँ, अनि त्यसपछि कार्यदललाई हामीले सुझाव दियौँ, होइन। कोर कार्यदलमा चाहिँ म थिइनँ, तर त्यसमा त्यसको पहुँच बढाउने अनि त्यहाँ चाहिँ गुणस्तर अभिवृद्धि गर्ने, नन बजेटरी एक्टिभिटीहरू के राख्ने, बजेटरी एक्टिभिटीहरू के राख्ने भन्ने खालको कुरा हामी व्यापक छलफल गऱ्यौँ। फाइनल्ली चाहिँ योजना बनिसकेपछि एक लेभलको चाहिँ एप्रेजल या लेखाजोखा गर्ने कार्यक्रम पनि भयो, त्यसमा पनि हामी उपस्थित थियौँ। भन्नु पर्यो नि, ए यो मान्छे चाहिँ त्यो स्कुलले पनि एक्सेप्ट गरे मान्छे रहेछ भन्ने भाव दिनुपर्छ। होइन, एसआइपी त बनाए, हेड सर र एसआइपी बनाउने सर अर्को थियो, दुई तिनजना मिलेर बनाए, त्यो मैले त पढ्न पाएको छैन सर भनिदियो भने त अनि त्यो स्कुलले डिस्कार्ड गरेको मान्छे जस्तो ठहर्छ कि। त्यो मेकानिजमभित्र स्कुलको कमन प्लान हो नि त, त्यो स्कुलको आफ्नो प्लान हो, अनि त्यसमा सबैको ओनरसिप हुनुपर्छ, सबैको पार्टिसिपेसन हुनुपर्छ भन्ने मान्यता रहन्छ। भनेपछि त्यसको इन हाउस चाहिँ टिमभित्रपट्टि रहेर आफ्नो जवाफलाई केन्द्रित गर्नु होला। यस्ता कुरामा पनि चिप्लिन चाहिँ हुँदैन। क्लियर? एसआइपी एउटा विषय हो कि प्लानिङको कोणबाट। अर्को चाहिँ विद्यालयमा लेसन प्लान बनाउने कुरा अर्थात् शैक्षणिक योजनाहरू बनाउने कुरासँग सम्बन्धित नै सोध्न सक्छ। सम्भव छ त? एउटा टिचरले सात सात पिरियड पढाउनु पर्छ, अनि लेसन प्लान बनाउन सम्भव छ? तपाईँ बनाउने गर्नुभएको छ कि गर्नुभएको छैन? म त पहिला पहिला चाहिँ प्र्याक्टिस टिचिङमा त बनाएको, तर थाहै भएपछि पढाउन कि थाहै भएपछि त यता बनाउन छोडियो। तपाईँ त्यही भन्नुहुन्छ होला, यथार्थ भन्यो भने सत्य भने त त्यही भन्नु पर्यो। अनि हाम्रो स्कुलमा त चाहिँ लेसन प्लानको डायरी छ, टिचर्स डायरी, अनि त्यसलाई चाहिँ अवलम्बन गरेका छौँ हामी। त्यसलाई सिम्प्लिफाइड लेसन प्लानको रूपमा स्पेसिफिक अब्जेक्टिभ अनि स्ट्राटेजीहरू, क्रियाकलापहरू के गर्ने अनि सामग्री के प्रयोग गर्नेको टक्क टक्क चाहिँ राखेर सर्टकटमा होइन, एउटा चाहिँ सिम्प्लिफाइड एन्ड त्यो के स्केल डाउन छोट्याइएको र अनि सरलीकृत गरिएको लेसन प्लान बनाएर डायरी मेन्टेन गरेर पढाउने कल्चर छ हाम्रो स्कुलमा। भनिदिनुहोस्, भएन भने भनिदिनुहोस् न, होइन। अब मैले तपाईँको स्कुलमा डायरी लागु भएको मलाई के थाहा छ, I don't know, होइन। तपाईँलाई चाहिँ छ, हामी यो गर्छौँ, यो गर्नुपर्छ। टिचरले योजना बनाउँदिनँ भन्ने कुरा हुँदैन, टिचरले सामग्री प्रयोग गर्दैन भन्ने कुरा मिल्दै मिल्दैन। किनभने खाना खाने भनेको चाहिँ भात मात्रै, निस्तो भात खायो भने मान्छे मोटाएर त्यो चाहिँ कार्बोहाइड्रेट मात्रैको थुप्रो बन्छ, मासुको थुप्रो बन्छ, त्यसलाई मालन्युट्रिसन हुन्छ, कुपोषण हुन्छ। खाना खाने भनेपछि त्यसमा दाल हुन्छ, त्यसमा भात हुन्छ, त्यसमा चाहिँ नि भात होला, रोटी होला अथवा ढिँडो होला, के होला नि त, कार्बोहाइड्रेट पनि हुन्छ भनेको। अनि तरकारी हुन्छ, अचार पनि थपिदिएको छ नि त, किन त्यो पिरो अलिकति अचार पनि चाहिन्छ भने किन हो? तपाईँको ब्यालेन्स डाइट चाहिन्छ। हाम्रो क्लासरुमको टिचिङ लर्निङ भने पनि टिचिङ गर्ने, त्यहाँ गएर बोल्ने, बच्चालाई एक्टिभिटी गराउने भने चाहिँ भात, अनि प्लान भनेको चाहिँ तरकारी हो, अर्थात् चाहिँ मेटेरियल भनेको त्यसको चाहिँ अचार, अनि students participation in students interaction या ग्रुप वर्क के के हो, त्यो प्रोजेक्ट वर्क के के हो, त्यो पनि अर्को कम्पोनेन्ट होला। इभ्यालुएसन, तत्कालै इभ्यालुएसन एन्ड रिमेडियल टिचिङ, त्यो अर्को पक्ष हो। चार पाँचवटा पक्षहरू मिलाएर मात्रै त्यो गुड टिचिङ एन्ड लर्निङ हुन्छ, गुड फेसिलिटेसन हुन्छ। अहिले त टिचिङ होइन नि त, अहिले त हामी फेसिलिटेसन गर्छौँ, सहजीकरण गर्छौँ बच्चालाई सिक्नको लागि, ज्ञान उमार्नको लागि, ज्ञान निर्माणको लागि। भन्नु तपाईँ अलिअलि थ्योरीसँग गाँसिदिनुहोस् होइन, अनि अलिकति चाहिँ तपाईँले व्यवहारमा हामी सुधार गर्दैछौँ है भन्ने भाव पनि त्यहाँ झल्काइदिनुहोस्। दुई तिन सेन्टेन्समै हुन्छ होइन। पहिले परम्परागत हिसाबले हेर्ने भने हाम्रो चाहिँ नलेज ट्रान्सफरमा आधारित व्यवहारवादी सिद्धान्तमा नै हामी अभ्यास गर्थ्यौँ, अभ्यास, पुनर्बल इत्यादि इत्यादि कुरामा हामी केन्द्रित हुन्थ्यौँ। अहिले चाहिँ बच्चाहरू नै ज्ञानका स्रोत हुन्, उनीहरूको चाहिँ अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने भन्ने कुरा नै मेजर कुरा हो। त्यो प्रस्फुटन गर्ने चाहिँ निर्माणवादी सिकाइका सिद्धान्तहरूले प्राग्मेटिजमको चाहिँ फिलोसफिकल ग्राउन्डबाट चाहिँ हामी गऱ्यौँ भने, सिकाइ सहजीकरण गऱ्यौँ र उनीहरूका चाहिँ प्रतिभाहरूलाई बाहिर उजागर गर्ने हिसाबले गऱ्यौँ भने त्यसको चाहिँ सही ढङ्गले विकास भएर जान्छ र उसका सम्भावना जे छ त्यो सम्भावनाको प्रचुर मात्रामा चाहिँ उपयोग गर्न सकिन्छ। यस्तो यस्तो खालको कुरा पनि भनिदिनुहोस्, थ्योरीसँग जोड्नुहोस् होइन, कन्स्ट्रक्टिभिजम, अनि यतापट्टि चाहिने संज्ञानवादको कुरा होइन, त्यो कग्निटिजम, अनि यता चाहिँ बिहेभियरिजम, यी सबै कुरासँग जोड्न सकिन्छ। यता थ्योरीहरूको कुरा होइन, लर्निङ थ्योरीको त्यो कुराकानी गर्नुभयो, यतापट्टि चाहिँ नि तपाईँ दर्शनको कुरा नि गर्न सक्नुहुन्छ होइन। गुरुकुलमा चाहिँ हामीले चाहिँ आदर्शवादी दर्शनलाई चाहिँ अङ्गीकार गऱ्यौँ। अब अहिले आइपुग्दाखेरि अहिलेको चाहिँ प्रोजेक्ट बेस्ड लर्निङ चाहिँ आदर्शवादी होइन नि, प्राग्मेटिजमसँग सम्बन्धित छ। अनि अटोनोमस लर्नर हो बच्चा भन्ने कुरा चाहिँ प्रकृतिवादसँग सम्बन्धित छ। भनेपछि अलिअलि चाहिँ तपाईँ दर्शनको कुरा पनि थाहा छ भने दर्शनसँग पनि गाँसिदिनुहोस्। गाँस्नुभयो भने तपाईँले यो ब्रह्माण्डको सिक्नुपर्ने जति कुरा जम्मै सिकाइहाल्छ।
यो त वास्तविक टिचर हो है, एकदम चाहिँ अध्ययनशील टिचर भन्ने त्यो भाव, त्यो भ्रम पैदा गरिदिनुहोस् न, होइन? भ्रम पैदा गर्नलाई नलेज चाहिँ हुनु पर्यो, डिलिङ स्टाइल पनि हुनु पर्यो है त। अनि भिडियो त यस्तो छ, मैले क्लास लिएको भिडियो त तपाईँहरूलाई अफ होला, पिडिएफ त चल्छ नि होइन? पिडिएफ चाहिँ हेर्न पाइन्छ होला। पिडिएफ चाहिँ चलेन भने म ओपन गर्न भन्ने होला नि त। रमाजी हुनुहुन्छ होइन, प्रकाशजीलाई म फोन गरेर भन्ने होला ल। भिडियो त ओपन हुन्न होला होइन, पिडिएफ नोटहरू चाहिँ ओपन गर्ने या एप्स ओपन गरिदिन भनौँला। तपाईँहरूको चाहिँ त्यहाँ प्रकाशजीको नम्बर, रमाजी त्यहाँ प्रकाशजीको नम्बर राखिदिनुहोस् त। तपाईँहरू चाहिँ टेलिफोन गरेर म भनिदिइराखेको हुन्छु, अनि तपाईँको चाहिँ एड्रेसमा खोलिदिन भन्नु है। ल, त्यो हेर्नुपर्छ, एक चरण चाहिँ हेर्नुपर्छ है। ठिक छ, इन्टरभ्यूसम्म चल्नलाई भने मैले इन्टरभ्यूसम्म तपाईँको 10-15 दिनमा इन्टरभ्यू सकिन्छ, त्यसपछि क्लोज गरौँला, केही भएन। ठिक छ, मैले त्यही भने नि त, 4 गतेसम्म तपाईँहरूलाई चाहिँ हेर्न दिने गरी म कुरा गरिदिन्छु है त, है। ओके, अब मैले भने नि दुई चारवटा इस्युहरू भने, अब त्यस्तै गरेर अरू इस्युहरू म सबै डिटेलमा त अहिले भन्दिनँ। तपाईँले इस्युमा कहाँ कहाँ चाहिँ कुरा गर्ने, लेटर ग्रेडिङको अर्को इस्यु होइन, लेटर ग्रेडिङको त मैले पढाउने बेला व्यापक भनेको छु, त्यो इन्टरभ्यूमा सोद्धाखेरि बोल्ने ढाँचा त्यही हो। लेटर ग्रेडिङ सिङ्गल सब्जेक्ट सर्टिफिकेसनको लागि बच्चामा भएको प्रतिभा र त्यही प्रतिभाको आधारमा ऊ माथिल्लो चाहिँ क्यारियर डेभलपमेन्टमा जाओस् भन्नको लागि, काहीँ रोक्न, काहीँ पछार्न, काहीँ चाहिँ लतार्नको लागि होइन, काहीँ अल्झाउन, काहीँ चाहिँ खोलामा बगाउनको लागि होइन, त्यसरी बुझ्नु है। त्यस अर्थमा के कुराकानी गर्नु पर्यो भने तपाईँहरूले बेसिकल्ली लेटर ग्रेडिङ, अहिले पनि लेटर ग्रेडिङ निर्देशिका 78 छ, त्यसमा चाहिँ सिङ्गल सब्जेक्ट सर्टिफिकेसनको मर्म त्यसले उद्देश्यमा राखेकै छ। त्यो सिङ्गल सब्जेक्ट सर्टिफिकेसनको मर्म अनुसार लैजानुपर्छ र लेटर ग्रेडिङ पद्धति परीक्षा नियन्त्रण कार्यालयको या चाहिँ राष्ट्रिय परीक्षा बोर्डको सफ्टवेयरमा भएर हुँदैन। लेटर ग्रेडिङ पद्धति टिचर टिचरको मानसपटलमा हुनुपर्छ, क्लासरुमको एक्टिभिटीमा हुनुपर्छ र बच्चालाई सिकाउने र उसको सम्भावनाहरू, उसको क्षमताहरू उच्चतम मात्रामा विकास गर्ने हिसाबले क्लासरुमको टिचिङ लर्निङ प्रोसेसमा चाहिँ चेन्ज ल्याउनुपर्छ। टिचिङ लर्निङ प्रोसेसमा चेन्ज ल्याउने बित्तिकै इभ्यालुएसनको चाहिँ टेक्निकमा पनि चेन्ज आउँछ। इभ्यालुएसनको टेक्निकमा चेन्ज आएपछि बल्ल चाहिँ रिजल्टमा चेन्ज आउने। अनि यो त के हो, लेटर ग्रेडिङ भने त जस्ट अहिलेको आजको letter grading not more than के record keeping process, recording and reporting मात्रै हो आज, ढुक्कैसँग भन्ने हुन्छ। इनपुटमा त्यही अङ्क छ, पढाउने तरिका उही, जाँच लिने तरिका उही, अनि इनपुट सफ्टवेयरमा हाल्ने बेलासम्म 76 नम्बर नै हाल्ने हो, उता आउटपुट निस्किँदा बल्ल B+ निस्किन्छ। भनेपछि ओन्ली के रेकर्डिङ एन्ड रिपोर्टिङ। बच्चालाई दिँदा हामी A+ भन्छौँ, D+ भन्छौँ, यस्तै यस्तै भन्छौँ। रिपोर्टिङमा चेन्ज छ, अभिलेखमा चेन्ज छ, तर त्योभन्दा अगाडिको सबै कुरा उही पुरानै जस्ताको तस्तै छ। भनेपछि चेन्ज हुनुपर्ने ठाउँ भएको छैन, अनि चेन्ज नहुनुपर्ने ठाउँमा अर्थात् चेन्ज पछाडि मात्रै गरेको छ। हामीले बिरुवालाई मल हालेकै छौँ, तर मल हाल्दाखेरि जरामा हाल्ने कि त्यसको टुप्पो मुनामा हाल्ने होइन, मुना पलाउँछ नि, त्यो मुनामा चाहिँ मल हाल्ने काम भएको छ कि भन्ने जस्तो देखिन्छ। अब भन्नुहोस् मजाले उदाहरण दिनुहोस्, के भयो तपाईँको तथ्य त तपाईँको चाहिँ तर्कलाई पुष्टि गर्ने गरी भन्नुभयो भने आनन्दले भने हुन्छ, ए यो मान्छेले चाहिँ मलाई यसो भने, आलोचना होइन, यसलाई यो लाइनमा लानुपर्छ सिङ्गल सब्जेक्ट सर्टिफिकेसनको हिसाबले, अनि क्लासरुमको टिचिङ पेडागोजीमा चेन्ज गर्ने हिसाबले, अनि इभ्यालुएसनको स्किममा चेन्ज गर्ने हिसाबले लानुपर्छ, सुधार गर्ने हिसाबले लानुपर्छ होइन। त्यो भने इन्टरनल एसेसमेन्टलाई बढी जोड दिनुपर्छ। टिचर नै पढाउनको लागि वर्ष दिन पढाउनलाई टिचरलाई विश्वास गर्ने, अनि एउटा जाँचमा नम्बर दिने कुरा चाहिँ उसको अधिकार हुँदैन। पिएचडीमा चाहिँ पिएचडी पढाए मान्छेलाई चाहिँ पिएचडी गर्दै गरे डाक्टर लेखिन्छ उसको नामको अगाडि, त्यस्तो मान्छेको चाहिँ एउटा सुपरभाइजरले हेरिदिया भरमा हुने होइन, दुईवटा सुपरभाइजर एक्सटर्नल इन्टरनल तिन चारजनाले हेरिदिएको भरमा हुने। अनि हाम्रो बच्चाको चाहिँ इभ्यालुएसन गर्नलाई हाम्रो टिचरहरू असक्षम हो त? होइन नि त। त्यसो भएर टिचरले गर्ने एसेसमेन्ट र त्यो अनुसारको चाहिँ रिमेडियल टिचिङ या सुधारात्मक शिक्षणको कुराकानीले मात्रै बच्चाको उपलब्धि बढ्छ, बच्चाको ट्यालेन्सीको एरिया आइडेन्टिफाई हुन्छ र अनि उसलाई सही ढङ्गले ट्र्याकिङ गर्ने, सही ढङ्गले क्यारियर काउन्सिलिङ गरेर, क्यारियर गाइडेन्स गरेर सक्षम हुनेतर्फ चाहिँ उसलाई बाटो देखाउन सकिन्छ, त्यतातिर लैजान सकिन्छ भन्ने खालको कुरा गर्नु पऱ्यो लेटर ग्रेडिङको विषयमा है त। अर्को विषय चाहिँ के छ भने वर्तमान विद्यार्थी मूल्याङ्कनको चाहिँ इस्युहरू भन्नुभएको छ। वर्तमान विद्यार्थी मूल्याङ्कनको सन्दर्भमा दुई तिनवटा इस्यु छ, धेरैवटा भन्न नि पर्दैन। मेजर इस्यु भनौँ, आन्तरिक मूल्याङ्कन, गोजीबाट नम्बर सिद्धिहाल्यो। आन्तरिक मूल्याङ्कन के के आधार छ? 4-8मा आधार त सबैमा त्यही नै छ, सहभागिता छ, सक्रियता छ, अनि परियोजना प्रयोगात्मक कार्य छ, अनि त्रैमासिक परीक्षा छ। कोही कसै तपाईँहरूले त्रैमासिक परीक्षामा ल्याएको नम्बरको आधारमा आन्तरिक नम्बर हाल्नु भएको छ त? छ कि छैन? त्यहाँ अन्तर्वार्ता भन्दा चाहिँ हालेका छौँ भन्नु पर्ला, तर हाल्नु चाहिँ भएको छैन। फर्स्ट टर्ममा ल्याउँछ 2 नम्बर, फर्स्ट नम्बर ल्याउँछ 10 नम्बर, अनि तपाईँले फेल गरेर पठाउन सक्नुहुन्छ? 10 नम्बर ल्यायो भने त अनि एसईमा चाहिँ पहिलो त्रैमासिकको 3 नम्बर दिँदा त 100मा 10 ल्यायो भने कति ल्याउँछ? 100मा 10 ल्याउने भनेको चाहिँ 0.3 ल्यायो होइन, 3 नम्बरमा त 0.3 मात्रै त ल्यायो होला नि होइन, अथवा कति ल्यायो? त्यसको 10% मात्रै ल्यायो। भन्नुको अर्थ तपाईँले त्यही फर्स्ट टर्मको 0.3 अनि सेकेन्ड टर्मको 0.4 हालेर अनि त्यहाँ त्यो 6 नम्बरलाई 0.7 मात्रै त हाल्नु भएको छैन नि त। यथार्थमा गर्नु भएको छैन होला, धेरैले गर्नु भएको छ भने नि त्यो गलत गर्नुभयो कि सही गर्नुभयो म अहिले जज गर्ने अवस्था छैन। तपाईँले भन्दा चाहिँ हामीले फर्स्ट टर्म सेकेन्ड टर्मको लागि नै आधारित गरेर गर्ने गरेका छौँ त्यो चाहिँ। अनि आन्तरिकको चाहिँ परियोजनाहरू, प्रयोगात्मक कामहरू, लिसनिङ स्पिकिङहरू चाहिँ गराउँछौँ, त्यसको आधारमा स्कोर दिने गरेका छ। त्यसमा अलिक बढी बरु चाहिँ बच्चालाई माया गरेर ओभरअलमा चाहिँ आन्तरिकमा नम्बर अलि आउने गरी मन फुकाएर दिने गरेका छ। टर्मिनलको चाहिँ त्यसैलाई चाहिँ मान्ने गरेका छ भनौँ भने चाहिँ मोर भ्यालिड हुन्छ। तर दुनियाँलाई थाहा छ कि तपाईँले ढाँट्नुभयो भन्ने कुरा चाहिँ होइन। 2 नम्बर ल्याएको बच्चालाई अनि 0.02 दिनुहुन्छ र दिनुहुन्न, त 0.01 त दिनुहुन्न भनेपछि त्यसलाई पासै भएर जाओस् भन्ने हामी उदार खालका छौँ नि त होइन। उदार खालको हुनु नि पर्छ, उसले सुधार गरौँ भरे लास्टमा चाहिँ बाह्यमा पास गरौँ भने त त्यो आन्तरिकमा फेल भएको कारणले उसलाई रोकिनु भने त अपराधै जस्तो होला नि त होइन। किनभने हामीले आन्तरिक प्रणाली मजबुत बनाएको छैन, टिचरलाई विश्वास गर्न जानेकै छैन। त्यस्तो बेलामा पनि आन्तरिक फेल बाह्य पास भयो भने त कुट्न आइहाल्छ। त्यसो भएर तपाईँहरूले त्यसलाई मिलाएर भन्नु मैले कुरा एउटा इस्यु आन्तरिक मूल्याङ्कनको इस्यु छ। अर्को इस्यु अघि मैले भने लेटर ग्रेडिङकै इस्यु छ। अर्को चाहिँ फर्मेटिभ, आन्तरिक मूल्याङ्कन भनेको चाहिँ फर्मेटिभ डिजाइन, फर्मेटिभ इभ्यालुएसन होइन भन्दा फर्मेटिभ गर्दा समेटिभ जस्तो छ, एकदम क्लियर कट भन्दा फर्मेटिभ हो तर गर्दा समेटिभ जस्तो। तपाईँ फर्स्ट टर्ममा चाहिँ यसले 12 नम्बर मात्रै ल्यायो भन्ने आधारमा त्यो बच्चालाई स्पेसल ट्रिट गरेर उसलाई चाहिँ कोच गरेर रिमेडियल टिचिङ गरेर अनि सुधार गर्ने काम गर्नु भएको छ त? छैन नि त। त्यो 12 ल्यायो नजान्ने रहेछ, बोल्दो रहेछ, यसको उपाय लाग्दैन भनौँ, निधार खुम्च्या बसो गरेको छ। त्यो त होइन नि। फर्स्ट टर्मको मान्यता त्यसको प्रब्लम डायग्नोसिस गर, प्रब्लम डायग्नोसिस गरेपछि हल गर्ने बाटाहरू मल्टिपल बाटा हुन सक्छन्। उसलाई ट्युसनै पढाउनु पर्ने भयो भने पढाउनु होइन, बिहान चाहिँ एक्स्ट्रा टाइम दिएर गर्नुपर्ने भए नि गर, दिउँसै पनि स्पेसल फोकस गर्नुपर्ने भए नि गर, पेयरिङ गर्नुपर्ने पेयर, सिका उपलब्धि सुधारका त्यत्रा रणनीतिहरू मैले पढाएँ होइन, त्यही कुराको सेरोफेरोमा भन्दैन, यस्ता यस्ता तरिका अपनाउन सकिन्थ्यो नि त, तर त्यो त हामी अपनाइरहेका छैनौँ। We are very weak in remedial teaching part, त्यसरी भन्यो है। ल होइन, तपाईँ यसमा मैले ढाँट्न पर्ने कुरा केही छैन है। 2081ले भन्नुभयो, सही कुरा गर्नुभयो, सही कुरा नै हो होइन। तपाईँको क्लासरुमको 101 डाइनामिक्स मलाई थाहा छ, किनभने म चाहिँ अलि लामै समय क्लासरुमको प्र्याक्टिसनर भएको, क्लासरुमबाट अनि यतापट्टि सिफ्ट भएको न कुरा हो, होइन। आजभन्दा करिब करिब 12-15 वर्ष त म तपाईँले जे क्लासमा पढाइराख्नु भएको छ त्यही क्लासमा 12-15 वर्ष चाहिँ पढाउँथेँ, होइन। त्यसै त्यहाँको केसरा केसरा रौँ रौँ नै मलाई थाहा छ, हामी के गर्छौँ, के हुन्छ, होइन, कसरी। तर त्यतिखेरको भन्दा अहिले बच्चामा चाहिँ लर्निङप्रतिको एउटा चाहिँ डिभोसन अनि त्यतातिरको चाहिँ एउटा मोटिभेसन या चाहिँ त्यो अपेक्षा, एक्सपेक्टेसन असाध्यै कमजोर भएर गएको छ, होइन। आजभन्दा 20 वर्ष अगाडि र आजको कुरा चाहिँ त्यो है। अब भित्र भएकै कुरा भने त फेल भइन्छ होला भन्नुभएको छ, होइन हौ। तपाईँले नभने पनि थाहा छ कि, तर तपाईँले के भन्नु पर्यो भने समस्या छ, समस्या यस्तो यस्तो प्रकृतिको समस्या चाहिँ देखिन्छ, तर त्यो समस्या चाहिँ आम रूपमा होइन, त्यसलाई सुधार गर्न सकिन्छ, सुधार गर्नुपर्छ। सुधार गर्नका लागि हामी हो नि त, हामी त सुधार गरिराखेका छौँ, हामी त राम्रो नतिजा दिइराखेका छौँ। अब अन्तर्वार्तामा त तपाईँको विद्यालयमा चाहिँ तपाईँले के विषय पढाउनुहुन्छ भनेर सोधिदियो, अनि तपाईँको विषयमा कति पर्सेन्ट विद्यार्थी पास भएका छन् भनेर सोधिदिन्छ, होइन। कति पर्सेन्ट विद्यार्थी पास भयो भने खै त्यो त हिसाब गरेर होइन भन्न त भएन नि त। त्यहीँ हठात मेरो त 56% पास भयो भन्नु पऱ्यो कि भनेदेखि चाहिँ अनि 98% पास भयो 98 भन्नु पऱ्यो या चाहिँ 86% पास भएको भन्नु। तपाईँको स्कुल जानेर उसले चाहिँ त्यो डाटा हेरेर सोधेको क्वेसन होइन नि त। कतिपय सन्दर्भमा चाहिँ तपाईँले त्यहाँ उतिखेरै फ्याट्टै भन्नुपर्छ कि मैले पढाउने चाहिँ 8 कक्षामा यो छ, 6 कक्षामा यो छ, 7 कक्षामा यो छ भनेर सबै भन्न नसके पनि 6-7 को चाहिँ मैले अहिले ठ्याक्क सम्झना भएन। 8 कक्षामा चाहिँ जम्मा यति चाहिँ 83% विद्यार्थीहरू पास भएका छन्, 13% के अरे 17%लाई चाहिँ पास गराउन सकिएन। अब यो परिस्थिति त्यही। अब त्यो 17%लाई पास गराउन नसकेका कारण के हो भन्नुहोस्? कारण त वेल नोन छ नि, एउटा बच्चामा डाइभर्सिटी हुन्छ, उसलाई चाहिँ विषयप्रतिको अलिकति अट्र्याक्सन कम छ। अर्को हामीले चाहिँ उसलाई स्पेसल्ली होइन स्पेसल फोकस गरेर रेमेडियल टिचिङ गर्न पनि सकेनौँ, अलिकति हाम्रो इफोर्ट पनि कम हो। अर्को चाहिँ यो विषयप्रतिको उसको चाहिँ एउटा मोटिभेसन या चाहिँ त्यो जागरण या त्यो विषयप्रतिको एट्र्याक्सन कमजोर भन्ने खालको कुरा भनिहाल्यो। अर्को चाहिँ अब यो कुरा के छ भने हाम्रो पाठ्यक्रमले तोकेका सबै विषयहरू सबै बच्चाहरूले उति नै मात्रामा सिक्छन् भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यति धेरै विश्वास लाग्दैन, किनभने कसैको इन्टेलिजेन्स अर्को खालको हुन्छ, विभिन्न इन्टेलिजेन्स छ। मैले नेपाली पढाउँछु, त्यो बच्चो चाहिँ म्याथमा चाहिँ टाठो छ तर नेपालीमा कमजोर छ, होइन। अर्को बच्चो फेरि नेपालीमा टाठो छ अनि अङ्ग्रेजीमा कम के अरे म्याथमा कमजोर छ। यो चाहिँ फरक फरक चाहिँ इन्टेलिजेन्सका एरिया हुँदो रहेछ, त्यसले पनि असर गर्यो होला, होइन। केही साइकोलोजिकल पर्सपेक्टिभको कुरा, केही हाम्रो चाहिँ टिचरको कमजोरीको कुरा, केही विद्यार्थीको चाहिँ मोटिभेसन, त्यो विषयप्रतिको चाहिँ एक खालको भनौँ न विषयलाई हेर्ने दृष्टिकोणको कुराले गर्दाखेरि यसो भयो होला। तर वास्तवमा सबै बच्चा पास हुने गरी सिकाउन सक्ने त्यसका विधि तरिकाहरू चाहिँ हामीले खोज्नुपर्ने चाहिँ हो भन्नु पर्यो। टिचरले मिनिमम पास हुने त बनाउनु पर्यो, 100% पास हुने बनाउनु चाहिँ पर्छ, त्यो गर्न सकिन्छ। एकाध बच्चाहरूको सुस्त मनस्थिति होला, एकाध बच्चाहरूको हेल्थ प्रब्लम होला, एकाध बच्चाहरूको चाहिँ होइन अरू साइकोलोजिकल इस्युहरू होला, तर त्यो भनेको 5%को हाराहारीमा, 5 देखि 10%को हाराहारीमा हो। मोर देन 90% विद्यार्थीहरू नर्मल चाहिँ स्वास्थ्यका, नर्मल मेन्टल स्ट्याटसका, नर्मल चाहिँ नि साइकोलोजिकल स्ट्याटसका हुन्छन् र तिनीहरूलाई पास गराउन सकिन्छ। त्यो हाम्रो दायित्व हो, हामीले त्यसमा चाहिँ लागि पर्नै पर्छ भन्ने कोणबाट भन्नु पर्यो कि तपाईँ 90 ल्याउन सक्ने किन बनाउनु भएन भनेर कहिले सोध्यो भने चाहिँ 90 ल्याउनु बनाउन सकिँदैन, यो त इम्पोसिबल, मैले 90 ल्याएन भन्न पाइयो कि त्यसमा चाहिँ 35 ल्याउन सक्ने पनि बनाउने तपाईँ सक्नु भएन 17जना बच्चालाई भने, अर्थात् 17% बच्चालाई भने, अनि तपाईँ चाहिँ यो बढुवा हुनलाई या चाहिँ प्रमोसन हुनलाई अनि आफ्नै मात्रै पढेर बस्नुहुन्छ कि क्या बच्चालाई त पढाउनु हुँदो रहेछ भन्नुहुन्छ भने त्यो त तपाईँलाई चाहिँ अलिक क्रस गर्न सक्ने खालको इस्यु भयो क्या। त्यसैले रिजल्ट र क्वालिटीको इस्यु अर्को है भन्ने के तपाईँले नै निर्धारण गर्नुहोस्, मैले केही भन्नु पर्दैन है। वर्तमान मूल्याङ्कन प्रणालीमा सुधार गर्नलाई मैले त्यही अघि भनिसकेँ त होइन, एउटा सिङ्गल सब्जेक्ट सर्टिफिकेसनमा लानु पर्यो, टिचरले गर्ने मूल्याङ्कनलाई बढी जोड गर्नु पर्यो, मूल्याङ्कन र टिचिङलाई चाहिँ साइड बाई साइड चाहिँ लान पर्यो होइन। अनि टिचिङ, त्यसपछि इभ्यालुएसन, फेरि टिचिङ, फेरि टिचिङ, फेरि इभ्यालुएसन, होइन? त्यहाँ बिचमा रिटिचिङ एन्ड रिटिचिङतर्फ लैजानु पर्यो। त्यो सुधारात्मक कुरालाई बढी जोड दिनु पर्यो र बच्चाको सिकाइको स्तरलाई बढाउने हिसाबले चाहिँ एक्टिभिटी र अनि इभ्यालुएसनलाई दुइटै सँगसँगै लाने डिजाइन चाहिँ बढी उपयुक्त हुन्छ। That is निरन्तर मूल्याङ्कन प्रणाली हो भनेर बुझ्नु पर्यो है। ल, सरी, रेकर्डेड भिडियो हेर्न पाइन्छ, यसको केही छैन है। अरू भिडियो पनि मैले सकेसम्म तपाईँहरूलाई अन्तर्वार्तासम्म खोलिदिनु पर्छ है। हुन्छ। अनि अर्को इस्यु मैले भने क्वालिटीको इस्यु। क्वालिटीमा को जिम्मेवार हो? बच्चाको रिजल्ट मैले भनिसकेँ होइन। विद्यालय, सार्वजनिक विद्यालयको, सामुदायिक विद्यालयको चाहिँ तपाईँहरू थाहै हुनुभयो, पढुवा पनि हुँदै हुनुहुन्छ। अब यहाँ चाहिँ लिखित पास गरिसक्नुभयो, तर तपाईँहरूले पढाएको विद्यार्थी धेरै फेल भयो नि, गुणस्तर भएन भन्छ नि सरकारी स्कुलमा। के हो कुरा? आउँछ त्यो इस्यु। अब तपाईँले अब यो चाहिँ सरकारी स्कुलमा गुणस्तर नभएको, रिजल्ट राम्रो नभएको तथ्यले त्यो देखाउँछ। त्यो चाहिँ एग्रिगेटमा हो, राष्ट्रिय चाहिँ चित्र हो। तर हामी जहाँ काम गरिराखेका छौँ त्यहाँको चित्र त्यसको ठ्याक्कै उल्टो छ। सरकारी मूल आकर्षणको केन्द्र छ। हामीले चाहिँ 100% विद्यार्थी पास गरेका छौँ। बडो जान सक्नुभयो भने अनि तपाईँप्रति हेर्ने दृष्टिकोणै अर्कै बन्छ। ए, यो त पढाउने मान्छे राम्रो रिजल्ट दिने मान्छे रहेछ। अब गुणस्तरको कोणबाट हेर्ने हो भने फेरि यसलाई दुईवटा ढङ्गले हेर्न सकिन्छ। गुणस्तर केमा? 4 जिपिए, 4 जिपिए ल्याएको बच्चालाई हामीले गुणस्तर 4 जिपिएमा खोज्यौँ, 3.9 जिपिएमा खोज्यौँ, तर गुणस्तरको एक मात्रै परिभाषा जिपिए हुन सक्दैन। त्यसका इनपुट इन्डिकेटरहरू छ, प्रोसेस इन्डिकेटरहरू छ अनि आउटपुट इन्डिकेटरहरू छ। र अनि बिहेभियरमा होइन, दैनिक जीवनसँग उसको चाहिँ ज्ञानको ट्रान्सलेसन, सिपको ट्रान्सलेसनको इन्डिकेटरहरू छ। त्यसले कति इम्प्याक्ट पार्छ। 4 जिपिएलाई चाहिँ सिडिओ कार्यालयमा गएर नागरिकता लिन लगायो भने उसलाई आमाले हात समातेर लिएर जानुपर्छ, बुवाले हात समातेर लिएर गएर अनि नागरिकतामा यहाँ साइन गर बाबु भनेर, यहाँ ल्याप्चे ठोक बाबु भनेर भन्नुपर्छ। तर गाउँका 4 जिपिए होइन, 2 जिपिए ल्याएको बच्चाले 2 दिनको बाटो हिँडेर आएर आफै चाहिँ सिडिओ कार्यालय गएर निवेदन चाहिँ लेखेर मजाले कुराकानी गरेर अनि नागरिकता बनाएर फर्केर जान सक्छ। अब गुणस्तरीय कुन we can होइन, हामीले डिफाइन गर्नु पर्यो। त्यसैले गुणस्तरलाई एकाङ्की ढङ्गले जिपिएमा मात्रै केन्द्रित गरेर नहेर्ने हो कि भन्ने मलाई चाहिँ लाग्छ। अब यसलाई अरू विभिन्न पक्षहरूसँग जोडेर हेर्न सकिन्छ। र अब केमा हामी फोकस गरिराखेका छौँ, हाम्रो सिङ्गो शिक्षा प्रणालीको एउटा त्रुटि पनि हुनसक्छ, यो कुरा कमजोरी पनि हुनसक्छ कि हामी जिपिएमा आधारित भयौँ, हामीले चाहिँ मान्छेमा संस्कार सिकाएनौँ, अनुशासन सिकाएनौँ, नैतिकता सिकाएनौँ, होइन? अर्थात् त्यसलाई चाहिँ भ्यालु गरेनौँ, त्यसलाई चाहिँ मूल्य दिएनौँ, त्यसलाई चाहिँ स्कोर दिएनौँ। दियौँ केलाई? जिपिएलाई मात्रै। जिपिए ल्यायो तर भाँडा माझ्न जान्दैन, जिपिए ल्यायो तर चाहिँ तरकारी पकाउन जान्दैन, जिपिए ल्यायो तर नागरिकता बनाउन एक्लै जान सक्दैन। अब यी यी कुराहरू छन् नि त, उसको दैनिक जीवनसँग जोडिएका विषयहरूमा हामीले जिपिए 4 ल्याउने बनाउन सकेका छैन। हाम्रो शिक्षाको खराबी पनि त्यहाँनिर छ। त्यो हामी नै टिचर हो, हामीले आत्मआलोचना गर्नै पर्छ। नीतिमा पनि केही खोट होला, त्यसको नीति निर्माताहरूले आलोचना गर्ने विषय हो भन्नुहोस् मजाले, होइन? त्यो ढङ्गले कुराकानी गर्न सकिन्छ क्वालिटीको इस्युमा। एसेसमेन्टको मैले भनिहालेँ। अब करिकुलमको इस्युमा तिन चारवटा मात्रै कुरा गरी हुन्छ। करिकुलम चाहिँ के हो भने ओभरलोडेड एउटा इस्यु, जे विषयको पनि करिकुलम ओभरलोडेड छ, it's fine, त्यही। अनि करिकुलममा चाहिँ के छ भने भएभरका सबै चिज राखिदिनु पर्ने। बच्चाको दिमागले कति खामन सक्छ, कति कुरा चाहिँ उसले ग्रास्प गर्न सक्छ, कति एक्टिभिटीबाट सिक्न सक्छ। अहिले 1024को जो हामी कन्टेन्ट राखिराखेका छौँ त्यो चाहिँ 2048 घन्टामा पनि नभ्याउने कन्टेन्ट छ। यदि हामी त्यसलाई प्रोजेक्ट बेस्ड ढङ्गले या चाहिँ एक्टिभिटी बेस्ड ढङ्गले या चाहिँ प्र्याक्टिकल्ली चाहिँ बच्चालाई गर्न लाउने, फिल्ड भिजिट गराएर गराउने हो भने त्यसलाई चाहिँ दोब्बर समय लाग्छ। भन्दैन, ढुक्कले भने हुन्छ। म चाहिँ करिकुलम डेभलपमेन्ट सेन्टरमा 3-4 वर्ष बसेर आएको मान्छे, त्यो सबैले पचाउँछन् यति कुरा भन्दिनँ, नपचाउने कुरै छैन। किन भन्दाखेरि त्यो यथार्थ त्यही र पनि चेन्ज गर्न सकिएन, गाह्रो त त्यहाँ छ नि। बल्लै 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 चाहिँ 8वटा विषयबाट 7वटा झारेको, अब अहिले दल चाहिँ नि बनेर फेरि 7लाई 8 बनाउने भन्नेतिर अब कसैको चाहिँ फेरि होइन स्वास्थ्य पढाएको मान्छे धेरै भयो, टिचर बनाउनु पऱ्यो, के गर्नु पऱ्यो, विभिन्न होला होइन।
स्वास्थ्य त चाहियो नै चाहियो भन्ने खालको स्वास्थ्य पढाएर जानु चाहिँ स्वास्थ्य चाहिने, चाउचाउ नखाएर स्वास्थ्य चाहियो होला, अर्थात् चाहिँ रोगको बारेमा जानकारी दिएर होला, त्यो त हामीले दिनभरि साइन्समा दिएको छ नि त, होइन? विज्ञान प्रविधि, विज्ञानले नै ल्याएको नि स्वास्थ्यको आयुर्वेद उसको कुरा, एलोप्याथिक कुराहरू। भनेपछि तपाईँ अब विषय थप्ने कुरा आइरहेको छ, के हो तपाईँको धारणा? त्यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्दाखेरि चाहिँ 6वटा विषयभन्दा बढी विषय हाई स्कुलसम्म त्यति धेरै पढाएको हामी देख्दैनौँ। ए लेभलमा पनि 3-4वटा विषय मात्र छ 11-12, हाम्रोमा त 6 विषय त 11-12, 9-10मा त 7वटा विषय छ। अनि त्यो विषय पनि 7वटा चाहिँ 14 जत्रो साइजको छ, प्रत्येक विषय दोब्बर दोब्बर कन्टेन्ट चाहिँ खाँदेर बनाएको छ, होइन? तपाईँले भनिदिए हुन्छ नि त, मैले सेट भन्ने कुरा चाहिँ आइएससीमा पढायो, 10सम्म त्यो सेट भन्ने थिएन, अनि त्यो सेट भन्ने टपिक, समूह भन्ने टपिक अहिले एक कक्षामा छ। हाम्रो करिकुलम रिफर्म माथिको कन्टेन्टलाई तलतिर झार्दै ल्याउने, जटिल कन्टेन्ट हालिदिएपछि अनि स्ट्यान्डर्ड करिकुलम बन्छ भन्ने जो भाव, त्यस्तो धारणा छ, जो त्यो चिन्तन छ, त्यो नै सबभन्दा चाहिँ खराब कुराकानी भनिदिनुहोस्, मजाले भनिदिनुहोस्। त्यसैले कन्टेन्ट ओभरलोडेड भन्ने कुरा, करिकुलम रिफर्ममा चाहिँ पार्टिसिपेसनको कुरा भन्ने हुन्छ, होइन? करिकुलम रिफर्म गर्दाखेरि देशको समग्र चाहिँ विद्यार्थीको स्ट्याटसलाई हेरेर गरिँदैन। जस्तै उदाहरणको लागि म भनिदिन्छु नि त, कम्पलसरी सब्जेक्ट के अरे कम्पलसरी म्याथ र अप्सनल म्याथ। अब अहिले हेरौँ न, कम्पलसरी म्याथ पढ्ने 100जना बच्चा, के अरे अप्सनल म्याथ पढ्ने 100जना बच्चा ऱ्यान्डमली लिउँ, अनि कम्पलसरी म्याथ पढ्ने तिनै 100ले त कम्पलसरी नै पढाएको छ, होइन? अब त्यही 100जनाको कम्पलसरी म्याथ र अप्सनल म्याथको स्कोरको एभरेज निकाल, अप्सनलमा धेरै हुन्छ, कम्पलसरीमा थोरै हुन्छ। Which one is difficult course? हेर्नुहोस् है, अप्सनलको चाहिँ एभरेज स्कोर 90 हुन्छ अनि कम्पलसरीको चाहिँ 72 हुन्छ। वाइ? मान्छे उही हो, म्याथमेटिकल लजिकल माइन्ड त्यही हो, तर अप्सनलमा धेरै नम्बर ल्यायो, यता कम्पलसरीमा ल्यायो। अप्सनल सजिलो भयो, कम्पलसरी गाह्रो। सबैले पढ्ने, सबभन्दा नजान्नेले पढ्ने चाहिँ गाह्रो हुन्छ। यस्ता खालका प्रब्लमहरू छन्। करिकुलम इस्यु छ, त्यो डेभलपमेन्टमै इस्यु छ, होइन? ओभरलोडेड कुरा हो, इम्ब्यालेन्सको इस्यु छ, होइन? धेरै विषय भएका इस्युहरू छन्। र अनि करिकुलमले बढी एक्टिभिटी बेस्ड भन्न खोजे पनि त्यसको लागि पर्याप्त समय चाहिँ एलोकेट गर्न सकेका छैन। 205 दिन पढाउने भनेर भनेकै छ, तर कुनै वर्षको क्यालेन्डरले 205 दिन पढाउनु पुग्दै पुग्दैन। होइन, त्यही हो नि समस्या। एउटा चाहिँ टाइमिङको कुरा, होइन? क्रेडिट आवरको कुरामा समस्या छ, होइन? 205 दिन पढाउँदा या 220 दिन स्कुल खोल्दाखेरि 220 दिन स्कुल खोल्ने भनेको छ, 220 दिन खोल्दाखेरि 205 दिन पढाउनै पुग्दैन। तिनवटा जाँच हुन्छन्, तिनवटा जाँचलाई कम्तीमा पनि 7 तिया 21 दिन लाग्छ। कहाँबाट 220 दिनमा 179 मात्रै भयो नि त, 21 दिन जाँचको मात्रै घटायो। अर्को एउटा चाहिँ नि अभिभावक दिवस होला, अर्को चाहिँ केही होला, इत्यादि इत्यादि कुरा तपाईँ टाइमको हिसाबले टाइम पुग्दैन है भन्ने कुरा। अनि हामीले राखेको लोड 1024 घन्टा पनि त्यो मिलेको छैन, होइन? त्यो पनि भनिदिनुहोस्। अनि कन्टेन्टको कुरा गरिदिनु होला, त्यही कुरा छ। अनि हाम्रो करिकुलमले अलिकति संस्कारी मान्छे बनाउने हिसाबले प्रत्येक विषयमा लाइफ स्किल जोडे जस्तै, सफ्ट स्किल जोडे जस्तै, सफ्ट स्किललाई इन्टिग्रेट गरे जस्तै संस्कारलाई इन्टिग्रेट गर्नुपर्ने छ। त्यो संस्कारको इन्टिग्रेसनको कुरा चाहिँ अर्को स्टेपमा जानुपर्छ कि भन्ने मलाई लाग्छ। भन्नु सक्यो कुरा है, धेरै त्यसमा जानु पर्दैन। अब 32 घन्टाको नै किन राखेको क्रेडिट our, अब किन 32 घन्टा राखेको भन्ने हुँदा चाहिँ है, त्यो 32 घन्टाको हामी कहाँ राखेको चाहिँ एक हप्तामा 32 घन्टा पढाइ हुन्छ भन्ने कोणबाट राख्नु छ। अनि 32 क्रेडिट पढ्ने भनेको चाहिँ वर्षमा 32 हप्ता पढाइ हुन्छ, होइन? 32 हप्ता पढाइ हुन्छ। अनि म्याक्सिमम् पढ्दाखेरि 32 क्रेडिट पढ्ने 1024 भने त, होइन? एक हप्तामा 32 घन्टा पढाइ हुने भए भएर अनि त्यो चाहिँ 32 घन्टालाई एक क्रेडिट मानेर गरे हो त्यो बेसिकली। तर त्यो कहीँ कतै लेखा छैन। त्यो बनाउँदाखेरि म पनि त्यसमा इन्भल्भ भएको कारणले मैले चाहिँ तपाईँहरूलाई त्यति भन्ने। तर अब त्यो किन त्यसो गरे, किन 24 नगरे, किन 28 नगरे, हुन्थ्यो, 24 गरे भने हुन्थ्यो, 28 गरे भने हुन्थ्यो, 36 गरे भने। तर एउटा केसँग त्यो सिङ्क्रोनाइज भयो, केसँग मेल खायो भने त्यो मेल खाने कुरा चाहिँ एक हप्तामा 32 घन्टा पढाइ हुन्छ अनि वर्षमा 32 हप्ता पढाइ हुन्छ। 32 इन्टु 32 भनेको त्यो अनुसार गर्दाखेरि ट्याप म्याच खाने भयो भन्ने हिसाबले त्यो बनाएको हो। अब अरूमा त 26 क्रेडिट छ होइन, 1-3 मा 26 क्रेडिट छ, इसिडीमा 26 क्रेडिट छ, अनि 27 क्रेडिट 11-12 मा छ, त्यो अलग कुरा हो कि। तर हप्तामा होइन चाहिँ 32 घन्टा पढाइ हुन्छ भन्ने कोणबाट त्यो भएको है। ल, तर अब त्यो कतै लेख्य ढङ्गले नभए भएर त्यति धेरै चर्चा चाहिँ गरिराख्नु परेन है। ठिक छ, कुरा क्लियर छ कि? अब मैले भने करिकुलमको इस्यु हुनसक्छ, अनि तपाईँलाई एनसिएफको परिवर्तन गर्ने भनेको छ, अनि घरमा पढेको पनि अङ्क दिने कुरा आइरहेको छ नि मार्केटमा, के ठिकै हो त भन्नुहुन्छ। एकदम राम्रो। हामीले 1024 घन्टा चाहिँ स्कुलमै पढाउँछ भन्यौँ, पढाउनु पर्छ भन्यौँ, अनि बच्चालाई होमवर्क पनि दिएर पठाउँ। 1024 घन्टा चाहिँ स्कुलमै पढ्ने हो भने स्कुलमै पढेकोलाई मात्रै हिसाब गर्ने भने घरमा किन चाहिँ उसलाई लोड दिनु? 6 घन्टा स्कुल आउँछ, 1 घन्टा आउनु, 1 घन्टा चाहिँ फर्किन, 8 घन्टा सकियो। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन। 8 घन्टा सुत्न पर्यो, 8 घन्टा मनोरञ्जन गर्नु पर्यो, पढ्ने जति चाहिँ जम्मै उसले स्कुलमै गएर बिताएको छ त। अनि कति बेलाको लागि होमवर्क दिएको? होमवर्क दिनै मिल्दैन भन्ने जस्तो भइसक्यो। त्यसैले होमवर्कलाई पनि क्रेडिट our दिने, होमवर्कलाई पनि भ्यालु दिने, घरमा गरेको एक्टिभिटी, आमालाई सघाएको, खेतबारीमा काम गरेको, या उसले चाहिँ दैनिक जीवनमा पर्फर्म गरेका एक्टिभिटीहरू जो विकासमूलक एक्टिभिटी छ, विनाशमूलक होइन। चोर्न गयो, ए चोर्न त सिकेछ नि भनेर नम्बर दिने होइन नि त, होइन? असल व्यवहारहरू सिक्यो, असल संस्कार सिक्यो, काममा ऊ इन्भल्भ भयो भने त्यसलाई नम्बर दिनुपर्छ। त्यो चाहिँ विश्वमा धेरै कन्ट्रीहरूमा छ, धेरै कन्ट्रीहरू धेरै। जस्तो तपाईँ हामी गर्मी बिदामा चाहिँ, गर्मी बिदा जाडो बिदामा बर्खे बिदा भन्छौँ होइन, बर्खे बिदा जाडो बिदामा होमवर्क दिएर पठाउँछौँ, काम दिएर पठाउँछौँ, तर त्यो कामको नम्बर दिन्नु, होमवर्कको नम्बर दिन्नु, अनि बच्चाले किन गर्छ? तर युरोपमा चाहिँ 15 दिनको बिदा होइन, कुनै कन्ट्रीमा होइन, कुनै कन्ट्रीमा 15 दिन अङ्गुर पाक्ने बेलामा अङ्गुर टिप्ने बिदा हुन्छ। अनि अङ्गुर टिप्न गए बापत अनि अङ्गुर कति उसले हार्भेस्टिङ गर्यो, कति अङ्गुर चाहिँ टिपेर ल्याएर चाहिँ राख्न सक्यो, त्यसको आधारमा उसलाई चाहिँ नम्बर दिने हुन्छ। हाम्रो मात्रै अभ्यास होइन, विकसित देशहरूले यसरी नै विकास गरेका छन्, मान्छेलाई त्यसरी नै श्रममा जोडेका छन्। अनि श्रमप्रति श्रद्धा भाव व्यक्त गर्ने, श्रमलाई सम्मान गर्ने मान्छे बनाउने भन्ने, अनि श्रम गर्न चाहिँ दिँदै नदिने हुन्छ कहीँ? हुँदैन नि त। काम त गर्न दिनु पर्यो, श्रमिक बनाउने भने होइन नि, काम चाहिँ गर्न दिनुपर्छ। अनि बाल अधिकारको हनन हुँदैन र अनि त्यहाँबाट चाहिँ यो बाल अधिकारको बाल श्रम भएन र भन्ने पनि तर्क उठ्छ फेरि। यो बाल श्रम उसले पैसा लिएर गर्ने काम चाहिँ बाल श्रमभित्र पर्ने हो, तर चाहिँ आमालाई सघाउने, बाउलाई सघाउने या चाहिँ घरमा तरकारी पकाएर खाने, चिया पकाएर खाने भन्ने कुरा चाहिँ त्यो बाल श्रमसँग सम्बन्धित होइन। उसको सिकाइ, उसको डेभलपमेन्ट, उसको चाहिँ संस्कार विकासको निम्ति त्यो अपरिहार्य हो। उसको हार्मोनियस डेभलपमेन्टको लागि गरेको कामलाई बाल श्रम भन्न मिल्दैन भनेर भन्नु पर्यो। तपाईँहरूले तर्क दिनु पर्यो। तपाईँ कुराकानी गर्दै जाँदा अर्को क्रस क्वेसन त्यहीँबाट आउँछ कि फ्याट्टै आइहाल्छ। अनि अर्को ल्याङ्ग्वेजको इस्यु होइन, अहिले अब चाहिँ अङ्ग्रेजीमा पढाउनु पर्छ भन्ने आयो नि, ऐनमा नै त्यो प्रस्ताव, ऐनमा नै अङ्ग्रेजीमै मात्रै पढाउनु पर्ने भनेर अहिलेको नयाँ ऐनमा प्रस्तावै आएको छ। के तपाईँ सहमत हुनुहुन्छ? यो चाहिँ सरासर संविधानको चाहिँ विरुद्धमा छ भन्नु पर्यो। नेपालमा बोलिने मातृभाषाहरू राष्ट्रभाषा हुन्, त्यसमा अङ्ग्रेजी पर्दैन, हिन्दी पर्दैन, अनि अङ्ग्रेजीमै पढ्नुपर्छ, हिन्दीमै पढ्नुपर्छ भनेर हाम्रा कम्पलसरी विषयलाई बाध्य पार्न हुँदैन, होइन? भन्नुको अर्थ के छ भने नेपालमा बसेर नेपालीमा पढ्न नपाउने, अङ्ग्रेजीमै पढ्न पर्ने बाध्यकारी व्यवस्था, that is गलत, होइन? That is संविधानभन्दा पनि माथि गयो, कानुनभन्दा पनि माथि गयो, एउटा कुरा। अर्को कुरा चाहिँ हामीले त्यो भाषिक हिसाबले जो ग्लोबल मार्केटमा ग्लोबल चाहिँ कम्पिटिसनको लागि ग्लोबलाइजेसनले ल्याएको अवसरलाई चाहिँ ग्रास्प गर्ने हो। ग्लोबल नलेजलाई नेपालीमा पढे हुन्छ, अङ्ग्रेजीमा पढे हुन्छ, चाइनिजमा पढे हुन्छ, फ्रेन्चमा पढे हुन्छ, जर्मनमा पढे हुन्छ, it doesn't matter. तर हाम्रा चाहिँ लोकल नलेज, हाम्रा लोकल चाहिँ नि संस्कार संस्कृति होइन, हाम्रो चुलो चौको, हाम्रो श्राद्ध, श्राद्धलाई अङ्ग्रेजीमा भन्नुहोस् त मिल्छ? मिल्दैन नि त, अङ्ग्रेजीमा अर्कै हुन्छ। हो, त्यस्तो खालको कुरालाई चाहिँ भन्नु पर्यो है। डोको डालो नाम्लो होइन, नाङ के अरे डोको, डालो, थुम्से अनि टोकरी सबैलाई बास्केट भनेर सिकाएर अनि काहीँ पुगिन्छ? डोको र डालो भने त धेरै फरक छ नि, डोको र थुम्से भने धेरै फरक छ नि त। चिजै देखाउनु पर्यो, यो भने यही हो भन्नु पर्यो, नेपालीमै सिकाउनुपर्छ। हाम्रो समाज, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो डाइभर्सिटी, हाम्रो चाहिँ आइडेन्टिटी होइन, हाम्रा चाहिँ सोसल चाहिँ भ्यालुजहरू होइन, अनि हाम्रा ड्रेसहरू, हाम्रा चाहिँ वाद्य यन्त्रहरू, यी सबै नेपालीमा पढाउनुपर्छ। मादल चाहिँ नेपालीमा बजाउने हो, मादल त चाहिँ मादलमै बजाउने नि। अनि मादललाई अङ्ग्रेजीमा भनेर अनि ल अङ्ग्रेजीमा बजाऊ भनेर बज्छ र? त्यो त त्यही नेपालीमै बज्छ होला, अर्थात् कुनै भाषाविहीन बज्छ होला नि, साङ्केतिक होला नि त। त्यसो भएर त्यस्ता चिज अङ्ग्रेजी त जानु पर्दैन। त्यसैले अङ्ग्रेजीको अत्याधिक चाहिँ अट्र्याक्सन छ, तर त्यसलाई चाहिँ सीमित दायरामा राख्नुपर्छ। अहिले सरकारी स्कुलहरूले अङ्ग्रेजीमा लाँदाखेरि त्यहाँ अलिकति समस्या छ। टिचर अङ्ग्रेजी नजान्ने, बच्चालाई अङ्ग्रेजी पढाउनै पर्ने भन्दाखेरि क्यापासिटी डेभलपमेन्टको, क्यापासिटी ग्यापको कुरा पनि एउटा छ। न अङ्ग्रेजी न नेपाली भइराखेको स्थिति छ। त्यसलाई उ गरेर टिचरलाई चाहिँ क्यापेबल बनाएर योजनाबद्ध ढङ्गले बल्ल अङ्ग्रेजीतर्फ जाने अथवा कुन कुन विषय जाने, म्याथ साइन्स जान सकिएला, कम्प्युटर जान सकिएला, तर त्योभन्दा अरू विषय कदापि जानु हुँदैन। हाम्रो आफ्नो पहिचानको लागि भाषा चाहिँ ग्लोबल भाषामा जाने भन्दा हाम्रो नेसनल भाषामा नै केन्द्रित भएर चाहिँ शिक्षण गर्ने कुरा नै राम्रो हुन्छ। तर कम्प्युटरको विषय, आइटीको विषय, एआईका कुरा होइन, जो ग्लोबल चाहिँ नलेजको सोर्सहरू अङ्ग्रेजीमा मात्रै छ या हाम्रो नेपाली भाषामा त्यसको चाहिँ स्रोत छैन भने त्यस्ता चिजहरूमा चाहिँ अङ्ग्रेजीमा जान सकिन्छ भन्नु पर्यो। पढ्दै कमाउँदै, कमाउँदै पढ्दै कार्यक्रममा जोड, यो त के छ र? पढ्दै कमाउँदै, कमाउँदै पढ्दै भन्ने कुरा त तपाईँले जानेकै कुरा छ। बच्चालाई सिक्दै त्यसबाट केही चाहिँ काम गर्ने अनि कमाउने खालको कुरा, अनि कमाएर फेरि त्यसलाई आफ्नै विकासमा, आफ्नै सिकाइमा, आफ्नै चाहिँ स्टेसनरीका लागि या चाहिँ किताबको लागि प्रयोग गर्ने कुरा है। ल, अब मैले यसमा धेरै भनिनँ आज, किनभने 1.5 घन्टा पनि भइसकेछ होइन। इस्युहरू यिनै एरियामा हुन्छन् होइन, योजनामा इस्यु हुन्छ भने मैले होइन, त्यस्तै गरेर चाहिँ नि अर्को इस्यु हुने एरिया हाम्रा पोलिसिजहरूमा पनि हो, अनि ऐन कानुनमा भएका व्यवस्थाहरूका जोडिएका इस्यु छ। अर्को अनिवार्य शिक्षा हासिल गराउन सकिन्छ त भन्ने छ। अनि अर्को क्वालिटीको इस्यु हो, टिपोट गर्नुहोस् है, क्वालिटीको इस्यु सोध्छ। अर्को अहिले मैले भन्न बिर्सेको एउटा चाहिँ सामुदायिक र संस्थागत या चाहिँ सरकारी र निजी स्कुलको चाहिँ बिचको खाडल, सरकारी राम्रो कि निजी भनेर भन्दा निजी राम्रो हजुर भन्न चाहिँ गाह्रो छ। नतिजाले त्यो देखाए पनि अहिले नै मैले भने आधारमा सरकारी र निजीलाई चाहिँ सोलो डोलोमा कम्पेयर गर्ने भन्दा पनि त्यो एउटा तथ्यले देखाएको छ, सोलो डोलोमा कम्पेरिजनमा देखाएको कुरा हो। सरकारीभित्र पनि राम्रा छ अनि निजीभित्र पनि नराम्रो पनि छ रिजल्टकै हिसाबले पनि होइन। निजी पनि चाहिँ एसईईको रिजल्टमा ज्यादै कम 20% 15% मात्रै पास भएका स्कुलहरू पनि छन्। त्यसैले एउटै डालोमा राखेर हेर्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई भन्ने हिसाबले भन्नुहोस्। तर ओभरअलमा हेर्दा निजीले राम्रो रिजल्ट ल्याएको होइन, जो परीक्षामुखी खालको उहाँहरूको पठन पाठन, त्यहाँको लिडरसिप, त्यहाँको म्यानेजमेन्टको कारणले त्यो भएको भन्ने जस्तो देखिन्छ। यताको हाम्रो चाहिँ सरकारीतर्फको पनि लिडरसिप, म्यानेजमेन्ट र चाहिँ नि टिचरको एकाउन्टेबिलिटी अथवा टिचरको चाहिँ उत्तरदायित्व असाध्यै चाहिँ जिम्मेवार ढङ्गले अगाडि बढेको छ। टिचर उत्तरदायी भएर काम गरेका छन् भने होइन, टिचरले चाहिँ एउटा टिम स्पिरिट अन्तर्गत काम गरेका छन् र राम्रो ढङ्गले अगाडि ड्राइभ भइरहेको छ भने राम्रो नतिजा ल्याएको छ। 100% नतिजा दिन हाम्रो सरकारी स्कुलहरू पनि सक्षम छन्। सबैलाई त्यही बिन्दुमा पुर्याउनुपर्छ, आजको आवश्यकता यही हो भनेर भन्नु पर्यो। अब टिचर ट्रेनिङ र पेसागत विकासको कुरा पनि सोध्छ होइन। टिचर ट्रेनिङ, पेसागत विकास तपाईँ कोर्समा भए त जम्मै सोध्छ, मैले त इस्यु मात्रै भनेको है। इस्युको सन्दर्भमा चाहिँ मूल इस्युहरू यिनी हुन् भनेको है। क्वालिटीको इस्यु भने, ल्याङ्ग्वेजको इस्यु भने मैले होइन, अनि करिकुलमको इस्यु भने इभ्यालुएसनको, लेटर ग्रेडिङ, निरन्तर मूल्याङ्कन इत्यादि कुराको चाहिँ मेजर ढङ्गले सोध्ने एरिया हो। त्यस बाहेक अरू सोध्दैन भने होइन, सुशासनको इस्यु पनि सोध्न सक्छ, भ्रष्टाचारको कुरा पनि। अनि तपाईँ म हेड टिचर छु भन्यो भने तपाईँ अब यो हेड टिचर भयो भने लिडरसिपका के के इस्युहरू छन् भने लिडरसिप इस्यु पनि सोध्न सक्छ होइन। विद्यालयको हेड टिचरलाई अब कस्तो अधिकार दियो भने चाहिँ साँच्चीकै स्कुललाई रूपान्तरण गर्न सकिँदो रहेछ ल भन्नुहोस् त भनौँ भने तपाईँ हेड टिचर भएको नाताले यो यो कुरा चाहिँ इम्प्रुभ गरेर गयो भने, यो कुरा चाहिँ हेड टिचरलाई जिम्मेवारी दिने हो भने अनि र हेड टिचरले इमान्दारपूर्वक काम गर्नुभयो भने we can change our school भनेर भनिदिनु पर्यो है। यो ढङ्गले जाउँ न ल है त।
मैले यति कुरा भने। अब अरू केही भयो भने तपाईँहरूले चाहिँ फर्दर कोर्स राम्रो अध्ययन गर्नुहोस्। अरू केही होइन, आफ्नो धारणा बनाएर जाने, जानेको कुरा ढ्याक्क एन्सर दिने, अनि मेसो नभएको कुरा आइहाल्यो। कहिलेकाहीँ त फेरि सुन्दै नसुन्ने कुरा नै आउँछ है। जस्तो भनौँ न, भ्रष्टाचार सूचकाङ्कमा हाम्रो नेपाल चाहिँ कुन स्थानमा छ भनेर सोध्यो, तपाईँलाई थाहा भएन। भर्खर पत्रिका पढ्दा पढ्दै आएर चाहिँ पनि तपाईँलाई थाहा छ त, यस्तो नि थाहा हुनुपर्ने नि टिचरलाई भनेर केही सोधिहाल्यो भनेपछि अनि तपाईँले होइन यो चाहिँ मैले पत्रिकामा त देखायो तर ट्याक्कै याद चाहिँ गरिनँ, अर्थात् यो चाहिँ मैले अपडेट गरिनँ, यो अपडेट मसँग अपडेट भएन, सरी सर भनिदिने, सरी म्याडम भनिदिने। त्यो चाहिँ न लजाइकन हाँसी हाँसी होइन, त्यसले होपलेस नभइकन भन्नुहोस् न, होपलेस नभइकन हाँसी हाँसी मजाले भनिदिए हुन्छ। यसमा मैले चाहिँ अपडेट गर्न के अरे अपडेट गर्नु पाइनँ भनेर भन्नु पऱ्यो। कतिपय चाहिँ थ्योरिटिकल कुरा पनि तपाईँले सुन्दै नसुने थ्योरीहरू आइदिन्छ, रिसर्चका कुरा पनि नसुने शब्दावली आइदिन्छ। त्यो रिसर्चमा पनि रिसर्चमा अनगिन्ती शब्दावलीहरू छ होइन, त्यो अनगिन्ती शब्दावली रिसर्च गरिराखेका पिएचडी गरिराखेका मान्छेले त यो शब्द जानेर चाहिँ रहेछ, कोर्समा त रिसर्च पनि रहेछ होइन, त्यो रिसर्च पढेका मान्छेलाई त यो शब्द पनि सोध्नु पऱ्यो भनेर त्यो शब्द सोद्धा ओहो यो चाहिँ रिसर्च चाहिँ रिसर्चसँग सम्बन्धित हो थाहा छ भने, तर यो चाहिँ कुन प्रकृतिको भन्ने कुरा मलाई त्यति चाहिँ अपडेट भएन भन्नु पऱ्यो। अर्थात् सुन्दै नसुने हो भने यो चाहिँ मैले नसुनेकै विषय पऱ्यो सर भन्नु पऱ्यो, कहिले भन्नु है त। ल तपाईँको कन्टेन्ट नलेज भन्दा पनि प्रेजेन्टेसन र कन्फिडेन्सलाई बढी हेरिन्छ होइन। तपाईँको पोजिटिभिटीलाई सबभन्दा बढी हेर्ने हो, एटिच्युड हेर्ने हो होइन। एटिच्युड कस्तो छ, साँच्चीकै यो बढुवा भएपछि भोलि चाहिँ नेतृत्वमा पुग्ने मान्छे हो तपाईँ, किनभने सिनियरलाई टिचर बनाउने भन्ने कानुन त छ नि त, बनाए नि नबनाए। त्यसो भएर तपाईँ टिचर बन्ने मान्छे हो, तपाईँ त्यो लिडरसिप लिने मान्छे हो। लिडरसिप लिने मान्छे चाहिँ के हो भने अरूलाई परिचालन गर्ने, अरूलाई चाहिँ नि ऐक्यबद्ध गर्न सक्ने र अनि फाइनल्ली रिजल्ट दिन सक्ने हुनुपर्छ, अनि पोजिटिभ माइन्डेड मान्छे चाहिन्छ भन्ने खालको चाहिँ भाव हुन्छ। त्यो अनुसार बुझ्नु है, त्यो अनुसार चाहिँ जवाफ दिनु होला। मैले यति कुराकानी गरेँ र तपाईँको अन्तर्वार्ता सफलताको शुभकामना दिँदै आजको कक्षा मैले यहीँ अन्त गर्छु। हस्, धन्यवाद, गुड नाइट। ल केही छ तपाईँहरूको सोध्नुपर्ने भने सोध्नु होला, अरू मैले यहाँभन्दा बढी आज चाहिँ चर्चा गरिनँ है त। छ केही भन्नुहोस् त, केही छ? Okay, thank you very much. ल भोलि क्लासको प्लान भएको छैन होइन, तपाईँलाई अब जरुरी भयो भने एक दुई दिन पछाडि गर्नुपर्छ भने गरौँ ल, भोलि नै चाहिँ नगरौँ ल है त। तपाईँहरू पढ्नुहोस् न, मजाले पढ्नुहोस्। मैले इस्युहरू पनि भने अनि डिल गर्ने तरिका पनि भनिसकेँ होइन। अब भिडियोको बारेमा कन्टेन्टको लागि अलिअलि तयारी हुनको लागि प्रत्येक तपाईँलाई लिखितमा पनि त्यही कुरा चाहिँ क्रिटिकल्ली हेर्ने गरी मैले पढाएको छ होइन। त्यो भिडियो ओपन गरिदिनुको लागि म भनौँ ल, पिडिएफ पनि ओपन गर्नलाई म भनौँ है त। तर तपाईँहरू फेरि चाहिँ ओटिसमै पढेका साथीहरू हुनुहुन्छ होला धेरै जसो होइन। अब ओटिसभन्दा बाहिरको कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई अलिकति थोरै अप्ठ्यारो हुनसक्छ, किनभने त्यहाँ रेकर्ड छैन नि त तपाईँहरूको त है। हस्, thank you very much, good night.